यो बोर्डको के भन्छ इन्भर्टर, सबै चिजहरू हुन्छ। ल अगाडि जाउँ है त। के रहेछ अउईमा चाहिँ खबुचिम सल्छी खल्यान अउई भनेको फर्माहरूको जडान गर्ने। फर्मा भनेको त बुझ्नुभएको छ नि है, ढलान गर्नुभन्दा अगाडि सिमेन्ट हाल्नुभन्दा अगाडि काठको टेका लगाएर राख्ने चिजहरू, त्यो काठकोलाई चाहिँ फर्मा भन्छ। यहाँ खनमुरुल छित्ता भनेर लेखाएको छ भवन बनाउनु, अनि त्यही भवन बनाउने ठाउँ भनेको चाहिँ खोङसाजाङ हो। अब खोङसाजाङ भनेको चाहिँ भवन मात्रको हुँदैन है त, अरू चिजहरू पनि बनाइरहेको ठाउँलाई चाहिँ निर्माण स्थल भन्न सकिन्छ। त्यो भएर त्यहाँ भवनको ठाउँमा थारी हुनसक्छ, अरू चिजहरू पनि हुनसक्छ, दोहोरो हुनसक्छ, ती सबैलाई निर्माण स्थल भन्न सकिन्छ। घ्यान्जाङ भनेको चाहिँ कार्यस्थल हो, त्यो निर्माण स्थल मात्र भन्न मिल्दैन। घ्यान्जाङ भनेको चाहिँ तपाईँको छागपजाङ हो। अब छागपजाङ भनेको निर्माण मात्रै गर्ने कुरा होइन नि त है। जस्तै भान्सेको लागि किचन पनि घ्यान्जाङ हो, भान्सेको लागि कुकको लागि पनि, कुकको लागि किचन पनि उसको बनाउने ठाउँ हो नि त है, काम गर्ने ठाउँ हो। त्यो भएर ह्यान्जाङ भनेको चाहिँ कार्यस्थल हो, यो चाहिँ निर्माण स्थल हो, कन्स्ट्रक्सन साइटकै हुनुपर्छ भनेको। खपुचिम भनेको फर्माहरू यस्तो चिज रहेछ। अनि खपुचिमुल सल्छी आधा भनेको फर्माहरूलाई जडान गर्नु भनेको है त। अनि यहाँ दुईवटा चिज छ, छेगल आधा भन्छ। छेगल आधा भनेको जोड्नु भनेको है त। आउनुहोस् त, आउनु, जोड्नु भनेको के भन्छ, बेन्ड गर्नु भन्छ कि एकअर्कामा जोडेर राख्नु भन्छ। यहाँ दुई तरिकाको हुन्छ, एउटा चाहिँ यहाँ पिन मात्रै छ, यसलाई के भन्दो रहेछ, विची पिन भन्दो रहेछ। त्यो भनेको चाहिँ मैले त्यो पेनड्राइभमा चाहिँ तल राखेको थिएँ। यस्तो चिजमा यहाँ बिचमा चाहिँ एउटा पुवाल परेको हुन्छ, अनि यहाँबाट एउटा पिन हालेर यसरी अड्काउने चलन हुन्छ। यतापट्टि चाहिँ ठुलो अड्काउने चिज, यो ठुलो खालको, अनि यो दुईटाको बिचलाई चाहिँ जोडेर अनि बिचबाट यो छिराइदिएपछि यो चाहिँ के भयो, लक भयो भन्ने हुन्छ। अर्को चाहिँ अनि यो फुरेथाई भन्ने चाहिँ यो यसलाई चाहिँ फुरेथाई भन्छ। यसको काम चाहिँ के हो भने यहाँ चाहिँ यसरी देखाइरहेको छ। जेनरली सामान्यतया प्रयोग गर्ने ठाउँ भनेको चाहिँ यो गाह्रोमा, जस्तै यो गाह्रोको यस्तो छ नि त है, दायाँ बायाँ यस्तो छ, यतापट्टि पनि एउटा फर्मा हुन्छ, यतापट्टि पनि एउटा फर्मा हुन्छ नि त होइन। अनि त्यो बिचमा यो फर्मादेखि यो फर्मासम्म जोड्नको लागि यसरी लामो खालको बनाएको हुन्छ। मैले त्यसको फोटो खिचेर राखेको थिएँ, म भरे पनि तपाईँहरूलाई देखाउँला। हुन्छ, यतापट्टि पनि फर्मा छ, यतापट्टि पनि फर्मा छ। अब बिचमा सिधै कङ्क्रिट हाल्यो भने के हुन्छ होला, फर्मा लड्न सक्छ। त्यो भएर यतापट्टि गएर यतापट्टि दुईवटा फर्मालाई एङ्गल गर्नको लागि, जोड्नको लागि अलि लामो खालको यस्तो खालको हुन्छ। अनि यहाँ एउटा पुवाल बनाएको हुन्छ, यहाँ एउटा पुवाल बनाएको हुन्छ। यो फर्माभन्दा अगाडिपट्टि यो राखेर यहाँबाट यो पिन छिराइदिने, अनि यतापट्टि फर्माको अगाडि यो राखेर यतापट्टि एउटा पिन छिराइदिने। त्यो भएपछि दुइटै के होला, फर्मा चाहिँ जोडिने त्यस्तो खालको तरिका हुन्छ। यसलाई चाहिँ फुरेथाई भन्छ। त्यो लामो आकारको टाई भनेर सम्झिने। विची पिन भनेको चाहिँ त्यो टाईमा छिराउनको लागि प्रयोग गरिने पिन हो भनेर बुझ्नु पर्यो। अर्को तल के भन्छ होला, हाजुङ। हाजुङ भनेको भार हो, हुन्छ। हाजुङल फात्ता भनेको भार पर्नु भन्छ। भार भनेको बुझिन्छ, लोड पर्नु भन्छ नि होइन। माथिबाट धेरै चिज हालिसकेपछि त्यसलाई चाहिँ थेग्न गाह्रो हुन्छ। घर बनाउने बेलामा पनि यति इन्चको गाह्रो लगाउनु हुँदैन, धेरै गाह्रो बाक्लो लगायो भने घरलाई भार पर्छ भन्छ नि त है। त्यस्तो शब्दहरू रहेछ। तल खिदोङ भन्छ। खिदोङ भनेको चाहिँ पिलर हो, ल पिलर बिम भन्छौँ नि हामी है, यो पिलर हो। साराजिदा भनेको चाहिँ हराउनु भन्छ, लोप हुनु भन्छ नि होइन, हराउनु, गायब हुनु। त्यो ठाउँमा पहिला थियो, अहिले छैन भन्छ। अर्को छलको आधा भनेको पनि के गर्नु, त्यो ठाउँबाट हटाउनु, निकाल्नु, पहिला भएको ठाउँबाट। यो साराजिदाले चाहिँ आफै लोप हुँदै जाने कुरालाई पनि भन्छ। जस्तै विश्वबाट बाघहरू अथवा जङ्गली जनावर, दुर्लभ जनावरहरू के हुँदैछ, लोप हुँदैछ। डाइनोसरहरू चाहिँ के भयो, लोप भयो भन्नुपर्छ। यो चाहिँ कसैको एक्सनले भएको होइन, यो चाहिँ के गर्नु होला, हटाउनु, पहिला भएको चिजहरू आफ्नै बल प्रयोग गरेर अथवा ह्युमनले बल प्रयोग गरेर त्यसलाई हटाउनु भन्ने बुझिन्छ। हुन्छ, त्योभन्दा पछाडिको च्याप्टरमा पनि आउँछ यो। अर्को माजु भन्ने शब्द रहेछ। माजु भनेको फेस टु फेस भनेको अगाडि पछाडि भनेको, अनि माजु बो भन्यो भने चाहिँ अगाडि पछाडि देखिने भन्ने शब्द छ, यहाँ पछाडि पनि आउँछ त्यो। माजु भनेको अगाडि पछाडि भनेको, जस्तै यो पिल्लर यो राख्नुको लागि उतापट्टि पनि एउटा फर्मा राखियो, यतापट्टि पनि एउटा फर्मा राखियो भने के छ होला, आम्ने सामने। ल यसको अर्थ चाहिँ आम्ने सामने पर्यो भन्छ नि होइन, त्यस्तो अर्थमा प्रयोग गर्न सकिन्छ। याङ भनेको एउटा चाहिँ मात्रा भन्ने पनि हुन्छ, भेडा भन्ने पनि हुन्छ। अनि अर्को याङचोक, याङसोन भनौँ भने दुईतर्फी दुवै भन्न पनि प्रयोग गरिन्छ है त। याङचोक भनौँ भने सबैतिर भन्ने अर्थ हुन्छ, दुई चोक मात्र, दुईतिर मात्र पनि होइन। याङचोक यसो भनौँ भने दिशा त चारतिर हुन्छ, त्यही भएर चारैतिर भन्ने अर्थ लाग्छ। याङसोन भनौँ भने दुवै हातले भन्ने अर्थ पनि लाग्छ, अनि भेडा भन्ने पनि यसको अर्थ हुन्छ। मलाई जहाँसम्म लाग्छ योभन्दा पछाडि यो दुवैतिर भन्ने अर्थमा प्रयोग गरेको छ, किनभने यो पिनहरूलाई चाहिँ दुवैतिर आम्ने सामने पर्ने गरी कस्नु भन्ने अर्थ त्यस्तो छ होला है त।
हालमा जुन गसल खोल्ला मुन्जाङल वंशङ हसयो भन्छ। मिल्ने कुरालाई वाक्यमा प्रयोग गर्नुहोस्। खपुछिम भनेको फर्मा भनेको, खोङसाजाङ भनेको निर्माण स्थल, हाजुङुल फात्ता भनेको भार पर्नु भनेको, छेगल आधा भनेको जोड्नु, खनमुरुल छित्ता भनेको भवन निर्माण गर्नु। अब यो खाली ठाउँ भन्ने कुरा सामान्य छ होला है त। एकले भन्दैछ यी खोसे यो ठाउँमा चाहिँ नेन्यान बुद्ध भन्छ है त। नेन्यान बुद्ध भनेको अर्को सालदेखि आउने सालदेखि से नयाँ र्यगो उर्यगो विचार गर्नु छुन्मी जुङ्गियो भन्छ, तयारी गरिरहेको अवस्था हो भन्छ। जुङ्गिदाले अहिले यी रहेको भन्न सकिन्छ नि त होइन। अब के भन्छ होला यो ठाउँमा अर्को सालदेखि नयाँ के होला खनमुरुल छित्ताको पछाडि फाचिम स छ, छिउर्यगो गर्नु पर्यो है त। छिउर्यगो गर्नु पर्यो किनभने छित्ताको फाचिमको स फुल्क्युचिक हुन्छ अनि पछाडि चाहिँ उर्यगो प्रयोग गर्नुपर्छ। ल किन होला यो चाहिँ स फुल्क्युचिक आयो भने सलाई हटाएर पछाडि कन्सोनेन्ट एन्डिङकै व्याकरण प्रयोग गर्नुपर्छ। छिउर्यगो छुन्मी जुङ्गियो यो ठाउँमा अर्को साल भवन निर्माण गर्ने विचारले के होला छिउदा भनेको हटाउनु अथवा तयारी गरिरहेको अवस्था छ भन्छ। खपुछिमी उम्जिगी आन्गे, उम्जिगिदा भनेको हलचल गर्नु, जी आन्गे भयो भने गेले गरी भन्छ। त हलचल गर्नु जियान, हलचल नगर्नु गे भन्यो भने गरी, हलचल नहुने गरी। विची पिन ग्वा फुल्ले थाई, यो भनेको पिन मात्रै, यो भनेको चाहिँ लामो खालको पिन हो, त्यो चाहिँ अडाउने ठाउँ हो भन्नुपर्छ। यो चाहिँ लामो खालको पिन हो, दुवैतिरबाट के भनेको यस्तो दुईटा पुवाल बनाएको थियो नि है, यस्तो खालको पिनलाई चाहिँ रो के गर्नुपर्छ होला छेगेल हादा खोङसा जाङ भएन, के गर्नु पर्यो छेगेल हादा, हादाको पछाडि के होला अ जुसेयो छ, अ आ य हे जुसेयो आयो भने चाहिँ छेगेल हादालाई के लेख्नुपर्छ होला छेगेल हे जुसेयो गर्नु पर्यो है त। किन हे जुसेयो गरेको? यो अ र आ लेख्नुको मतलब चाहिँ के हो, अ आ य हे पनि छ अनि हादावाला क्रिया आयो भने हेजुसेयो गर्नु पर्यो, त्यो चाहिँ राइट हुन्छ है त। हुन्छ, यो मिजिल सुनमा यस्तो चिजहरू आउन सक्छ। हाक्य खुन चाहिँ स्कुलको नजिकै आफातु भवनलाई चाहिँ इगा इस भन्छ है त। भवन निर्माणको के होला खोङसा जाङ भनेको निर्माण स्थल, इसस भएर सोमी सिमयो आवाज कडा छ अनि चर्को आवाज आउँछ भन्छ। छलगुन खेल्छो छागबुल माछी, माछिदा भनेको अन्त्य गर्नु, इन्ड गर्नु भनेको है त। माछ्यसु निक्का भन्यो भने सकिएकोले भन्नु पर्यो र के अरे तारहरू कस्ने काम चाहिँ सकिएकोले इजे, इजे भनेको अब भनेको, अब यहाँ के होला सल्छी आधा भन्ने शब्द छ, त्यो भएर खपुचिमलाई लिएर आउन सकिन्छ। खपुचिम उल सल्छी हाल्कयो भन्नु पर्यो। तारलाई बाँध्ने काम सकिएकोले पहिला तार बाँधिन्छ नि, पहिला तार बाँधिन्छ अनि त्यसपछि फर्मा हालिन्छ अनि त्यसपछि कङ्क्रिटलाई खनाइन्छ भन्नुपर्छ। 5 नम्बरमा थासरुल हामीयान खन्याइयो भने कङ्क्रिटुका मुगे उयो मुगवस, कङ्क्रिट भनेको कङ्क्रिट भइहाल्यो, त्यो चाहिँ गरौँ भएर खपुछिम आरेचोक, खपुछिमको आरेचोक भनेको तल्लो भाग भनेको, जस्तै फर्मा जोडिएको यो घरको सबभन्दा तल्लो भागमा चाहिँ खुन ठुलो के हुन्छ होला हाजङ्गुल फादायो गर्नु पर्यो है त। हुन्छ, यहाँ अयो आएछ भार पर्छ मात्रै भनेको रहेछ, त्यो भएर हाजङ्गुल फात्ताको पछाडि फादायो भन्नु पर्यो, ठिक छ। फात्ता चाहिँ फेरि फुल्क्युचिक होइन नि, त्यहाँ फारायो लेख्न पाइँदैन, the फुल्क्युचिकको पनि के हो यो अपवाद हो, त्यसो भएर फात्ताको चाहिँ फादायो गर्नुपर्छ। बुझिन्छ त्यो के भनेको मैले? जस्तै खत्ता आयो भने त खरायो लेख्नुपर्छ नि त है, थुत्ता आयो भने थुरायो लेख्नुपर्छ, तर फात्ताको किन फारायो नलेखेको, किनभने यो फुल्क्युचिकको पनि अपवाद हो, त्यो भएर त्यसरी फादायो नै लेख्नु पर्यो। हजुर भन्छ हुन्छ, पानीहरू खनाउने जस्तोमा केही भाँडोमा कचौराहरूमा हाल्नलाई प्रयोग गरिन्छ होला त्यो, त्यस्तो जस्तो लाग्छ है त। ल मुन्फामा आएछ पछाडि के भन्छ होला लौल कल्यो भनेको रहेछ। हिजो मैले अलिकति चाहिँ भनेको थिएँ यसको बारेमा, के भनेको होला यो? यो अलिक कमजोर किसिमको अनुमान गर्न प्रयोग गरिन्छ, त्यसको लागि कुनै आधार चाहिँदैन, ठोस हुनुपर्छ भन्ने पनि छैन, होला भन्नलाई प्रयोग गरिन्छ। ल के लेख्ने होला यसको पछाडि भनेदेखि यो होला भन्न सकिन्छ, अनि कहिलेकाहीँ चाहिँ सायद होला भन्ने पनि गरिन्छ, अनि कहिलेकाहीँ चाहिँ कि मात्रै जोड्ने पनि गरिन्छ, आउँछ कि भनिन्छ नि होइन। जस्तै भोलि पानी पर्छ होला भन्नु र भोलि पानी पर्छ कि भन्नु उस्तै शब्द हो नि त है। त्यो भएर कसै कसैले यसरी कि भनेर लेखिदिएको छ भने पनि त्यसलाई नेगेटिभ लिनु भएन हुन्छ। यसको आधारविहीन के हो अनुमान गर्नको लागि यस्तो हुन्छ होला भनेर सामान्य किसिमको कमजोर अनुमान गर्न प्रयोग गरिन्छ। कमजोर अनुमान भनेको चाहिँ त्यो हुन पनि सक्छ नहुन पनि सक्छ, त्यस्तो गर्छ होला भन्ने ठाउँमा प्रयोग गर्नुपर्छ भन्छ भने कि यो हटाइयो भने चाहिँ यो हटाइएर भिएसटी को पछाडि को पछाडि उल अथवा ल कल यस्तो मात्रै लेख्यो भने चाहिँ यो आफैले कुरा गर्ने बेलामा, आफैले आफैलाई भन्ने बेलामा एको भए हुन्थ्यो भनेर पछुताउनलाई पनि प्रयोग गरिन्छ भन्छ। ल यस्तो भयो भने चाहिँ के हुन्छ अरे, एको भए हुन्थ्यो। यो मैले आफैले लेखेको है त, हुन्छ। यो ग्रामर कसले कसरी के लेख्छ मलाई त्यति थाहा छैन, तर के हो भने यसले पछुताउने काम गर्छ। जस्तै तपाईँलाई हिजो चाँडै सुतेको भए हुन्थ्यो, हिजो खाएको भए हुन्थ्यो भन्ने लाग्यो भनेदेखि आज के भनेर आफैलाई चाहिँ पछुताउनुहुन्छ होला, अरू कसैलाई भन्नु पर्दैन। हुन्छ, जस्तै हिजो चाहिँ 2 घन्टा पढ्न पाएको भए हुन्थ्यो बेलुका भन्नु पर्यो। हिजो बेलुका तपाईँ पढ्नु भएन, तर बिहान उठेर तपाईँलाई के लाग्छ भने मैले चाँडै सुतेछु हिजो, 2 घन्टा अझै पढेको भए हुन्थ्यो भनेर के गरिन्छ, पछुतो गरिन्छ, आफैलाई बोल्नको लागि प्रयोग गरिन्छ। त्यसको बेलामा चाहिँ एको भए हुन्थ्यो भनिन्छ। यो वाक्य चाहिँ त्यति धेरै प्रयोग गरिँदैन, किनभने आफैले महसुस गर्ने कुरा हो, त्यो अरूलाई भन्नु नपर्ने भएर त्यति धेरै प्रयोग चाहिँ हुँदैन। ल अगाडि जाउँ है त। लौल कल्याणन थोङ्सा यङयङसाए पुच्छ भन्छ। केसँग जोड्ने रहेछ? थोङ्सासँग यङयङसासँग जोडिएर माल आनन्द सारामी कुरा गरिरहेको मान्छेले अतन इल इना कुनै काम अथवा साङ्गाङ्गुल, साङ्गाङ्गुल भनेको अब त्यहाँ अगाडि चाहिँ एक्सन भाव र क्वालिटी भाव दुइटै लाग्छ भनेपछि यो साङ्गाङ पछाडि आउँछ है त। कुनै अवस्थालाई सुचुक आधा भनेको अनुमान गर्नु, हाल्ते भनेको ने बेलामा, सायङ आधा भनेको प्रयोग गरिन्छ। छुरो माराल्ते सायङ हाम्या भन्छ। प्राय चाहिँ बोल्ने बेलामा प्रयोग गरिन्छ, लिखितमा धेरै प्रयोग गरिँदैन भनेको है त। गर्दै मुन्जाङ्गी कुतफुबुन भनेको वाक्यको अन्तिम भाग भनेको है त। यो भाग चाहिँ ओल्लिँदा भनेको अलिकति उच्च बनाउनु भनेको नि, अलिकति के होला, अलिक चर्को स्वरले बोल्नु भन्छ। फारुम हान्दा भनेको उच्चारण गरिन्छ। अब फारुम भनेको उच्चारण गर्नु, अलि ओल्य फारुम हान्दा भन्यो भने अलि उठाएर अलि चर्को स्वरले चाहिँ यो अन्तिमको भागलाई उच्चारण गरिन्छ भन्छ। टिपमा के लेख्छ भने यो कुरालाई लेखिदिएको छ है त। यो अम्दन भनेको उ त्यो लौल कलियोको यो चाहिँ नभएको भनेको है त। यो योगा अम्दन उल्कल उन चाहिँ यो नलेखिएको ल उल्कल चाहिँ छुछुक ए उइमी इवे, छुचुक भनेको अनुमानको कुराको भन्दा बाहेक भन्दैछ है त। हुन्छ, इवे भनेको त्योभन्दा बाहेक। होन्जात माल भन्छ है त। होन्जा भनेको के हो? एक्लै, माल भनेको भाषा, कुरा, एक्लै कुरा भनेको आफैलाई महसुस गर्ने बेलामा, आफैलाई भन्ने बेलामा चाहिँ श्रेय लेखिँदै खाबेवन भनेको हलुका किसिमको हुए, हुए भनेको पछुतो है त, पश्चाताप चाहिँ उही मिरुल नाथानिन्दा हलुका खालको पछुतोलाई पनि अर्थ देखाउँछ। यस्तो गरेको भए हुन्थ्यो भन्नु पर्यो भने प्रयोग गरिन्छ भन्छ। जस्तै अहिले मलाई लाग्छ 20 वर्षको म फेरि हुन पाएदेखि के गर्थेँ होला जस्तो लाग्छ। डान्स सिक्थेँ होला, कम्प्युटर अझ धेरै सिक्थेँ होला, हुन्छ, कलाकारिता सिक्थेँ होला, त्यो हुन्छ नि है, के भन्छ नेपालको अर्थतन्त्रको बारेमा अझ धेरै बुझ्थेँ होला। त्यस्तो चिजहरू चाहिँ मनमा आउँछ। त्यसलाई के भन्न सकिन्छ भने त्यो नगरेकोमा अहिले के छ, पछुतो छ। त्यस्तो कुरा भए गरेको भए हुन्थ्यो भन्न प्रयोग गरिन्छ भन्छ। अब यहाँ चाहिँ के होला, यसले चाहिँ होला अथवा सायद होला कि भन्ने पनि अर्थ हुँदो रहेछ। के भन्छ होला, ओनुल छागभान साङफोम, साङफोम भनेको सामग्रीहरू, आज काम गर्ने सामान चाहिँ नेल, नेल भनेको भोलि, ओजने बिहानमा, छुल्को आधा भनेको पठाउनु हुन्छ, यो ठाउँबाट अर्को कम्पनीको लागि जाने काम हालकलियो भन्छ। के भनेको होला, जान्छ होला भोलि, यो आज उत्पादन गरेको सामान भोलि पठाउँछ होला भन्छ। अब यसको केही आधार पनि केही छैन, न अर्डर लिस्टको बारेमा कुरा गरेको छ, न फान्जाङले केही भनेको छ, भोलि जान्छ होला भन्छ। अब त्यो भोलि जान्छ भन्ने स्योर छ त? छैन। भोलि पठाउन पनि सक्छ, नपठाउन पनि सक्छ, स्टोरमा गोदाम गरेर राख्न पनि सक्छ भन्छ। फाङ्गुम भर्खरै यमसेक छागब, यमसेक भनेको कलर लगाउने काम चाहिँ कुन्नास सकिएको भएर छागब जाङी थरौल कलियो कार्यस्थल चाहिँ फोहोर छ होला भन्छ। जस्तै बाहिरबाट तपाईँ आउनुभयो, साउ आउनुभयो भने भित्र नगइकन के भन्छ होला, अब केटाहरूले अघि पेन्टिङ गर्ने काम गर्दै थियो, सायद त्यहाँ गन्ध छ होला, नहुन पनि सक्छ भन्छ। फ्रेथाई हागो उइची पिन भनेको कस्ने पिनहरू भनेर पढ्नेलाई सजिलो हुन्छ। हुन्छ, खपुछिमहरूलाई कस्ने पिनहरू चाहिँ छेकोका छेको भनेको स्टक भनेको नि, स्कुलकायो के भनेको होला, सँगै गरौँ भनेको हो त यो होइन, छ होला भनेर अर्को अगाडिको बस्ने व्यक्तिको मनसाय बुझेको हुन्छ। यस्तो चिजहरू चाहिँ छ कि छैन होला भन्छ। आमा नाम्नुन्गे, नाम्दा भनेको बाँकी भएको, नाम्नुन्गे भनेको बाँकी भएको भनेको पहिला प्रयोग गरेर रहेको चिजलाई चाहिँ नाम्दा भन्छ। नाम्नुन्गे स्कुल गयो के होला, छ होला भन्नु पऱ्यो है त। हुन्छ, सायद चाहिँ अस्ति नै बाँकी भएको छ होला। छाङ्गै खासा भकिने फुल्के हो के भन्छ होला, गोदाममा गएर चेक गरी हेर्छु भन्छ। अब यहाँ हेर्नुहोस् त के भन्छ भने सायद होला अथवा यो कमजोर किसिमको अनुमान हो भनेर यसले किन भन्छ भने ल त्यहाँ छ भन्ने फिक्स भएको भए त गोदाममा गएर हेर्छु भन्दैन थियो होला नि त, होइन? गोदाममा गएर म हेर्छु भनेपछि हुन पनि सक्छ नहुन पनि सक्छ भन्नलाई प्रयोग गरिन्छ भन्छ। आलमाजुल गसल खोल्दा फोगिवा खाची थेवारुल अनसँग आशय भन्छ। संवादलाई पुरा गर्नुहोस् भन्छ। इत्ताको पछाडि इसुल कल्यो भन्ने प्रयोग गर्नुपर्छ होला। अरू के छ र? यही व्याकरण हो। थोइदाको पछाडि थोइल कल्यो भनेर प्रयोग गर्नु पर्यो। अनि पछाडि के होला? खल्लिल कल्यो भन्नु पर्यो है त। अर्को सिजा घाताको पछाडि सिजा घाल कल्यो भन्ने रहेछ। अनि थोचा घाताको पछाडि थोचा घाल कल्यो रहेछ। यो भनेको के हो? यिनीहरूको पहिला मिनिङ भन्नु न, इसुल कल्यो भनेको त्यो ठाउँमा छ होला, हुन्छ। थोइल कल्यो भनेको हुन्छ होला भन्छ। थोइदा भनेको हुनु र बन्नु हो, बन्छ होला अथवा हुन्छ होला भन्न सक्छ। जस्तै यो उइसाको अगाडि बच्चाले चाहिँ डाक्टर बन्छ होला भन्नु पर्यो भने पनि प्रयोग गर्न सकिँदो रहेछ है त। हुन्छ, थोइदा भनेको हुनु र बन्नु हुन्छ। खल्लिदा भनेको लाग्छ होला भन्नु पर्यो, सायद 2 घन्टा जति लाग्छ होला भन्नु पर्यो भने प्रयोग गरिँदो रहेछ। सिजा घाता भनेको सिजा घाल कल्यो भन्यो भने सुरु गर्यो होला अथवा सुरु भयो होला भन्नसम्म सकिँदो रहेछ। ल सिजाक रहेनछ है त। के रहेछ? शिक्षा हाल कल्यो भयो भने चाहिँ खान्छ होला भन्नु पर्यो। थोचा हाल कल्यो भन्यो भने चाहिँ पुग्छ होला, हुन्छ, 5 बजीसम्म पुग्छ होला भन्नु पर्यो। फोगीमा भन्दैछ घाले खोङ्क्रितु मिक्स होइन अन्जे वायो भन्छ। कङ्क्रिट मिक्स गर्ने के हो, ट्रक खालको गाडी छ, त्यो गाडी चाहिँ कहिलेतिर आउँछ होला भन्दैछ। ओजने छुलबाल सुनिका आछिम के रहेछ एएममा चाहिँ प्रस्थान गरेकोले चाँडै थोचा हाल कल्यो, चाँडै आइपुग्छ होला भनेको रहेछ है त। हुन्छ, थोचा खादा भनेको पुग्नु हो, चाँडै पुग्छ होला भन्नु भन्छ। ल एक नम्बरमा के लेख्नुपर्छ होला? गाले भन्दैछ उचिपिन फुजो गादा भनेको कमी हुनु, अपुग हुनु भनेको नि। उचिपिन फुजो गादा भनेको अपुग हुनु, कमी हुनु भनेको। अनि नन्दे उन्दे आयो भने चाहिँ के भन्ने भनेको छ हो ए र एकोले भन्छ भनेको नि होइन। तर पनि जोड्न सकिन्छ, पछाडिको वाक्य हेर्नुपर्छ भनेको। अनि के भन्छ होला? थ स्कुल आयो भनेर क्वेसन मात्रै गरेको छ, कमी हुने भएकोले अझै छ भनेर सोध्न सकिन्छ। उचिपिनुल छाङ्गो ए थ, अब गोदाममा अझै के लेख्ने होला? इत्ताको पछाडि प्रयोग गर्नु पर्यो इसुल खल्यो अझै छ होला। छाङ्गो एस खाज्यो होमेन थेल कयो लकयो उल्कयोले नेछ भन्छ, लिएर आयो भने हुनेछ भनेको रहेछ। 2 नम्बरमा गाले भन्दैछ खिदुङ भनेको पिलर भनेको है त। पिलर चाहिँ पिलरको खफुछिन सल्छिनन् होन्जा हामेन दनायो भनेर सोधेको रहेछ। नायो भन्ने व्याकरणले पनि क्वेसन गर्न प्रयोग गरिन्छ, अयो आयो जस्तै हो, हुन्छ कि हुँदैन भनेर ठाडो रूपमा प्रश्न गर्न प्रयोग गरिन्छ। हुन्छ, फेरि एकचोटि नायो भन्ने व्याकरण चाहिँ ठुला मान्छेहरूलाई क्वेसन गर्न चाहिँ पाइँदैन। आबाजीलाई चाहिँ अन्जे मग्नायो भन्न पाइँदैन, फानमालको रूपमा क्वेसन गर्नलाई अयो आयोको ठाउँमा प्रयोग गर्न सकिन्छ। खिदुङ खपुछिम सल्छिनन् होन्जा हामेन आयो भन्छ, पिल्लरको फर्मा जडानको काम एक्लै गर्यो भने हुन्छ, त्यही भनेको सही भने मैले खिदुङ भनेको पिल्लर, खपुछिम भनेको फर्मा, सल्छी आधा जोड्नु, होन्जा एक्लै, हामेन आयो एक्लै गर्यो भने हुन्छ। के भन्छ होला? हुन्छ हामेन ओरे खल्लिदा गर्नु पर्यो है त। हुन्छ, खल्लिदाको पछाडि के गर्ने होला? खल्लिल कल्यो भन्नु पर्यो है त। लामो समय लाग्न सक्छ होला। युसुफ सी आगो खाची आशय हो, मिल्छ नि त होइन? एक्लै गऱ्यो भने चाहिँ धेरै समय लाग्छ होला, युसुफ सीसँग गर्नुहोस्। युसुफ सीका आनफोइन्दे हो, उहाँ चाहिँ देखिनु हुँदैन। अदिएस म आएको कहाँबाट के गर्दैछ भन्छ। हुन्छ, कार्यस्थलमा चाहिँ साउ आएर सोध्ने क्वेसन, यो बारम्बार सोध्ने क्वेसन यही हो। कुनै मान्छेहरू अलिक कुनातिर केही सामानतिर गोदामतिर स्टकको सामानहरू लिन गएको छ, केही सामानहरू राख्नु गएको छ भने साउले सबभन्दा पहिला मान्छे गन्छ, 1 2 3 4 5 6 7 8 9 खोइ त एउटा, अनि त्यो खोइ भनेर सोधिहाल्छन्। अनि के भन्नुपर्छ होला? यसो भन्नु पर्यो, आमा मेबी हुन्छ, आमा भनेको सायद भनेको नि होइन, मेबी भनेको सिक्ताङ्गेस, यहाँ एउटा सिधा खादा भन्ने है त। हुन्छ, सिक्ताङ्गेस भयो भने अब सिधा खादा हुँदो रहेछ नि त है, के होला? शिक्षा हालकलियो रहेछ है त। हुन्छ, के गर्दैछ होला? खाना खाँदै होला। नमु फाप्पस धेरै व्यस्त भएर छमसिम सिगाने खाना खाने समयमा फाबुल मोत मगत गदन्यो, गदन्योले के भन्छ होला? एकोले हो भन्न पनि सकिन्छ अथवा छ नि त हो नि त भन्न सकिन्छ है त। के रहेछ होला? खाना खाने समयमा खाना खान सकेको थिएन नि त भन्न पनि सकिन्छ। के भन्छ? छ नि त हो नि त पनि भनिन्छ। अनि एकोले हो भन्न पनि सकिन्छ है त। जस्तै के हो, त्यही कार्यस्थलमा पेन्टको गन्ध आइरहेको उदाहरण छ नि यसको होइन। कार्यस्थलमा चाहिँ किन गन्ध आइरहेको छ भन्छ, अनि हिजो चाहिँ पेन्टिङ गर्ने काम गरेँ नि त भन्न पनि सकिन्छ। हिजो पेन्टिङ गर्ने काम गरेकोले हो भन्न पनि सकिन्छ, एउटै अर्थ लाग्छ, त्यस्तो लेख्न सकिन्छ। 4 नम्बरमा ठाउँमा मुसुन छागबुल हाल्ची, अब हाल्चीको बारेमा हिजो हामीले भनेको थियो के गर्ने भन्ने भनेको है त, भोलि भविष्यमा के गर्ने भन्ने। नुगु आन्थे मुरबोमेन दल्कायो भन्छ, के भनेको होला? नुगु आन्थे कसलाई, मुरबोदा सोध्नु, सोध्यो भने हुन्छ। कसलाई सोध्यो भने हुन्छ, यसपछि के गर्ने हो भनेको है त हुन्छ। यो लच्चीको बारेमा बुझियो के भनेको रहेछ? नन्जी उन्जी र ल उल्ची आयो भने ने भन्ने, भोलि भविष्यमा के काम गर्ने भन्ने कसलाई सोध्यो भने हुन्छ होला। 반장님이 알고 있을 테니까 ल यहाँ आएछ है त। लउल थेनिकाले के भन्छ होला? ने भएकोले भन्छ। यो कुरा चाहिँ फान्जाङनिमलाई थाहा हुने भएकोले फान्जाङनिम आन्थे मुरबोम्यान, फान्जाङनिमलाई सोध्यो भने थोइदाको पछाडि प्रयोग गर्नु पर्यो। के हुन्छ होला? हेलकल्यो। यो कुरा चाहिँ फान्जाङनिमलाई थाहा हुने भएकोले फान्जाङनिमलाई सोध्यो भने थाहा हुन्छ होला भनेको रहेछ। तल के भन्छ? फोगीवा खाची फेवार हेबो संवाद गरी हेर्नुहोस् भन्दैछ। फोगीमा चाहिँ खफुचिमुल सल्छिआदा के भनेको? खफुचिम भनेको फर्मा, सल्छिआदा भनेको जडान गर्नु लेखेको रहेछ। अनि गाले भन्दैछ फान्जाङनिम युसुफुसी न छिगो मोहे हो भनेर सोधेको रहेछ। नाम हामीले आफैले राख्नुपर्ने रहेछ है त। खुल्छे हो भनेको खै भनेको है त। कहिलेकाहीँ खैकुन्नी भन्ने चलन पनि हुन्छ। अलि रिसाएको बेलामा भयो भने चाहिँ यस्तो अर्थ पनि लगाउन सकिन्छ। खै कता गयो भन्नु पर्यो भने खुल्छे हो भन्छ। खै के भन्छ? सायद खफुचिमुल सल्छी हागो इसुल कलियो भनेको रहेछ। अब यो थाहा छ त उसलाई यो विषयमा छ, यही यसो गर्दैछ भनेर थाहा छैन, तर अनुमान गर्दैछ के होला? खफुचिम सल्छी गर्ने काम चाहिँ गरिरहेको छ होला भन्दैछ। तपाईँलाई सोध्दैछ ल यो रामसीका म आएको इसो हो भनेर सोध्यो भने के भन्नुहुन्छ होला? खुल्छे हो भन्नु पर्यो है त। खुल्छे हो खै आमा कङ्क्रिट रुल थासल आधाको पछाडि थासल हाल कलियो, सायद चाहिँ के गर्दैछ होला? कङ्क्रिटलाई खन्याउने काम गर्दैछ भन्छ है त। ल हरिसीका हानखोइ नै हो, अदि सुल्कायो कहाँ हुनुहुन्छ होला, अथवा अदि यसा मोहे हो कहाँबाट के गर्दै हुनुहुन्छ भन्यो भने खुल्छे हो खै आमा सायद फेगुन छागाबुल हागो हादाको पछाडि हालकलियो भन्छ। फेगुन छागा भनेको रडहरूलाई मिलाउने काम गर्नलाई फेगुन छागा भन्छ। फेगुन आधा भनेको रडहरू मिलाएर राख्नु भन्छ। ख्योछाजम भनेको के हो? क्रस भएको ठाउँ हुन्छ, त्यो ठाउँमा तारले बाँध्नुपर्छ भनेको है त। ल अर्को के होला? ल गीतासी हुनुहुँदो रहेछ। गीतासी गीता ल यस्तै होला। गीतासीका आनफोइ नै हो, छिको म हे हो भनेर सोध्यो भने के भन्नुहुन्छ होला? आमा खफुचिमुल के भन्नुपर्छ होला? छेगल हालकलियो भन्नु पर्यो है त। छेगल आधा भनेको जडान गर्नु, सायद जोड्दै हुनुहुन्छ होला भन्नु पर्यो। ल सजिलो रहेछ। लाउल कलियोको व्याकरणले के भन्छ? अब के भन्ने, समग्रमा के भन्नुपर्छ होला? होला सायद होला भन्ने रहेछ, के आधार नचाहिने रहेछ, त्यसको त्यो हुन पनि सक्ने र नहुन पनि सक्ने कुरामा प्रयोग गरिँदो रहेछ भन्नु पर्यो। ल थेवा आएछ है त। फान्जाङनिम र युसुफुसीको थेवा आएछ, के भन्छ होला? फान्जाङनिमले भन्दैछ अनुरुन आज चाहिँ खफुचिम सल्ची हेया हाल्थेन्दे विचिपिन हागो पुरेथाइनन खाजे वाच्यो भनेर सोधेको रहेछ। के भन्छ होला? आज चाहिँ खफुचिम भनेको फर्माहरूको, सल्ची आधा भनेको जडान गर्नु, हेया हाल्थेन्दे भनेको हेया आधा भनेको नुपर्नु, थेन्देले होला भन्छ। के भन्नुपर्छ होला? आज चाहिँ फफुचिमहरू के फर्माहरूको जडान गर्नुपर्छ होला। विचिपिन हागो फुलेथाई यसलाई कस्ने चिजहरू भनौँ, पिनहरू चाहिँ खाजे ओदा भनेको लिएर आउनु, खाजे वात्ता भनेको लिएर आइसक्नु, जियोको सर्ट फर्म भनेको चाहिँ जियो लिएर आउनु भयो नि भनेको रहेछ है त। अनि युसुफुसीले के भन्नुहुन्छ होला? ने यसको जवाब चाहिँ के होला? उसले यो पिन र फुलेथाई चाहिँ लिएर आइसकेको छ भन्छ है त। यो प्लेट भनेको है त, प्लेट अनि टाई भनेको चाहिँ बाँध्ने कुरा हो हुन्छ, त्यो प्लास्टिकको पनि पाउँछ नि त है, बाँध्नुको लागि प्लास्टिकको कस्तो प्रयोग गरिन्छ, तारहरू गुटुमुटु बनाएर एकातिरबाट छिराएपछि त्यसलाई निकाल्न नमिल्ने सेतो खालको कालो खालको त्यस्तो पाउँछ, त्यसलाई टाई भन्छ। अनि प्लेट भनेको चाहिँ प्लेटको भनेको लामो पिन आकार भन्छ है त। खाजे वासुमनिका भन्छ। यही हो है त। यो मैले अझ त्यो तल पेनड्राइभमा राखेको थिएँ। यो चाहिँ पिन हो, यो दुईवटा यो साइड साइडको जोड्नको लागि प्रयोग गरिन्छ। ल अहिले पछि म लिएर आउँछु नि देखाउँला है त। खाजे वासुमनिका भन्छ लिएर आउनु भएको, लिएर आएको छु भनेको रहेछ। माथि गरेको क्वेसनलाई उसले एक्सेप्ट गर्यो, मैले लिएर आएको छु भन्छ। खुरन्दे भनेको नि, तर अब यहाँनिर चाहिँ के हुन्छ नि, खुरन्देले पहिलेदेखि हामीले के भनेको भने अलिकति थप कुराहरू गर्ने, अलिकति टेढो खालको कुरा गर्ने, त्यो गरिरहेको कुराहरूलाई अलिकति मोडिफाई गरेर सोध्ने भन्छ। तर विचिपिन आएको फुले थाई र अत्तके कसरी सायुङ हेया दियो, कसरी प्रयोग गर्नुपर्छ भन्दैछ। अब यसको के सोधेको, फाङबब सोधेको नि होइन, कसरी प्रयोग गर्नुपर्छ भनेर सोध्दैछ। फान्जाङनिमले भन्नुहुन्छ यहाँ रहेछ है त त्यो याङले के भन्छ होला, अब यो दुवैतर्फको भन्ने अर्थ छ होला, हुन्छ। मात्रामा भन्दा पनि दुवैतर्फको, यङ याफे, याफे भन्यो भने दुवै छेउको भन्नु पर्यो त, दुवै छेउको खपुचिमुल, खपुचिम भनेको फर्मालाई चाहिँ उइचिपिनरो, उइचिपिन भनेको पिनले खोजङ आगो, त्यसलाई चाहिँ फिक्स गरेर, खोजङ आधा भनेको स्थिर राख्नु अथवा त्यसलाई फिक्स गरेर माजु फोनन, माजु भनेको चाहिँ आम्ने सामने, फोनन भनेको अगाडि पछाडि देखिने भनेको रहेछ है त। खपुचिमुल फर्मालाई चाहिँ फुलेथाइरो खोजङ हाम्यान दियो, फुलेथाइबाट फिक्स गर्यो भने हुन्छ। खुरिगो अनि खाजाङ आरे इन्धन सबैभन्दा तल भएको खपुचिमुल, सबैभन्दा तल भएको फर्मालाई चाहिँ के भन्छ होला, कङ्क्रिटहरू थासल हाल्ते, कङ्क्रिटहरू खनाउने बेलामा हाजुङुल मानि फादुनिका भार धेरै प्राप्त पर्ने भएकोले फुरेथाइरुल थुगेसिक सुसे, फ्लेट टाई चाहिँ दुईवटाको दरले प्रयोग गर्नुहोस् भन्छ। फेरि एकचोटि माथि भान्जाङले भनेको कुरा के हो, के भन्दैछ होला, याङ याप्पे खपुचिमुल यो उचिपिनोरो खोजङ आगो, दुवैतिर छेउमा भएको फर्मालाई चाहिँ पिनले स्थिर गरेर राखेर माजु फोनन भनेको एक आपसमा आम्ने सामने भएका के हो खपुचिमुल फर्माहरूलाई चाहिँ फुलेथाइरो खोजङ हाम्यान दियो, फ्लेट टाईबाट फिक्स गर्यो भने हुन्छ। खुरिको अनि खाजाङ आरे इन्धन सबैभन्दा तल भएको खपुचिम, अब माथिबाट सिमेन्ट हाल्दाखेरि तलकोलाई सबभन्दा धेरै भर पर्ने भएको भएर सबभन्दा तलको फर्मामा चाहिँ कङ्क्रिट रुल थासल हाल्थे हाजुङुल फादुनिक्क कङ्क्रिट खन्याउने बेलामा भार पर्ने भएकोले फ्लेट थाइरल थुगेसिक सुसे फ्लेट टाई चाहिँ दुईवटाको दरले प्रयोग गर्नुहोस्। माथि एक एकवटा हाले हुन्छ, तल चाहिँ भार पर्ने भएकोले दुईटा प्रयोग गर्नुहोस् भन्छ। 알겠습니다 भनेको नि अब कामदार हो, फान्जाङले भनेको कुरा उसले बुझे भन्दैछ। 그런데 फेरि अरू क्वेसन गर्दैछ, के होला, खपुचिमुल सल्सी आगो नाम्यान, गो नाम्यानले के हुन्छ भनेको हिजो एपछि भनेको नि होइन, त्यो काम गरिसकेपछि फारो तुरुन्तै कङ्क्रिट रुल थासले हो भन्छ। अब फर्माहरू जडिसकेपछि चाहिँ त्यसको तुरुन्तै कङ्क्रिटहरू खनाइहाल्ने हो त, अब यसले होइन भन्छ होला है त। छेगल साङ्थे त वाकिन आगो, छेगल साङ्थे भनेको जोडिएको अवस्था पनि चेक गरेर थासल छुन्बितो हेया दैनिकका खन्याउने तयारी पनि गर्नुपर्ने भएकोले, जस्तै अब सिमेन्ट घोल्नु पर्ने होला, कङ्क्रिट बनाउनु पर्ने होला, मिक्सर किला बोलाउनु पर्ने होला, पाइपहरू रेडी गर्नुपर्ने होला, एउटा हुँदैन माथि माथि तलामा भयो भने तलबाट पम्फुका भन्ने पाउँछ, त्यो पम्फुका भनेको त्यो कङ्क्रिटलाई पम्प गर्ने गाडी, यसको पछाडि सायद पढ्नुपर्छ होला, त्यस्तो खालको गाडी पनि तयार गर्नुपर्ने हुनसक्छ। त्यो भएर छुनबितो हेया दैनिकका तयारी गर्नुपर्ने भएकोले हारु इथुल भनेको एक दुई दिन भनेको है त, एक दुई दिन जङ्दो भनेको जति के होला खिदारिया हालकल्यो भन्छ, खिदारिदा भनेको पर्खिनु, खिदारिया आधा भनेको पर्खिन पर्नु, अनि यसले होला भन्छ, के भन्नुपर्छ होला एक दुई दिन जति पर्खिनु पर्छ होला भन्नु पर्यो। ल त्यस्तो रहेछ है त। तल के भन्दैछ होला, थेदा भयो भन्छ आरेचो खपुछिम ए फुले थाइरुल मेत्के सायङ हेयो इयुनन मयो भन्छ है त, थुगे सायङ हेयो। अनि इयु भनेको चाहिँ कंक्रिटए हाजुङुल फादल सुइसुनिका के होला अथवा हाजुङुल फादायो भन्न पनि सकियो, कङ्क्रिटको कारणले भार पर्छ, त्यो चाहिँ त्यसको के हो कारण हो, त्यो भएर दुईटा लाउनु पर्छ भन्न सकिन्छ। खपुचिम सल्सीका कुन्दाम्यान मुवासुल हेयो भन्छ, हारु इथुल जङ्दो खिदारीको थासल हेयो भन्न पनि सकिन्छ, हुन्छ एक दुई दिन जति पर्खिएर खन्याउनु पनि सकिन्छ, अथवा छेगल साङतेरुल वाकिन हेयो भन्न पनि सकिन्छ नि त है। सबभन्दा पहिला चाहिँ के भन्छ होला छेगल साङतेतो वाकिन आगो थासल छुनबितो हेया देनिका हारु इथुल चङ्दो खिदारया हल्कलियो भन्छ भने अब खबुचिम सकिने बित्तिकै चाहिँ के गर्न सकिन्छ होला छेगल साङथेरुल वाकिन हेयो भन्न सकिन्छ, जोडिएको अवस्था चेक गर्नु भन्छ। ल अलिकति सुनेर जाउँ है त,
오늘은 거푸집을 설치해야 할 텐데 웨지핀하고 플랫타이는 가져왔죠? 네, 가져왔습니다. 그런데 웨지핀하고 플랫타이를 어떻게 사용해야 돼요?
कसरी प्रयोग गर्नुपर्छ।
양 옆에 거푸집은 웨지핀으로 고정하고 마주보는 거푸집은 플랫타이로 고정하면 돼요. 그리고 가장 아래에 있는 거푸집은 콘크리트를 타설할 때 하중을 많이 받으니까 플랫타이를 두 개씩 쓰고요. 알겠습니다. 그런데 거푸집을 설치하고 나면 바로 콘크리트를 타설해요? 체결 상태도 확인하고 타설 준비도 해야 되니까 하루 이틀 정도는 기다려야 할걸요.
एक दुई दिन जति पर्खिनुपर्छ होला भन्छ। ल, केही छ समस्या? लउल थेन्देले के भन्छ होला? होला हुन्छ, यस्तो गर्नुपर्छ होला भन्छ। अनि पछाडि चाहिँ त्यसको पछाडि के हुन्छ होला? सल्लाह सुझाव यस्तो केही आग्रह रिक्वेस्टहरू हुनुपर्छ भन्छ। फ्लेट थाइरुल खाजेवाच्य लिएर आउनु भएको छ नि भनेर सोध्छ। अनि खाजेवासुम्निदा क्रन्दे तर विचिपिन हागो फ्लेट थाइनन अथके कसरी सायङ हेया कसरी प्रयोग गर्नुपर्छ भनेर सोधेको रहेछ। याङ भनेको दुवैतर्फको अथवा के होला छेउछेउको होइन, छेउ त भन्नु भएन, दुवैको भन्नु पर्यो। अनि यप भन्यो भने चाहिँ दुवै छेउको भन्नु पर्यो है त। दुवै छेउको खपुचिम फर्माहरूलाई चाहिँ विचिपिनुरो भन्छ है त। यहाँ एउटा फर्मा हालिएको छ अनि यतापट्टि अर्को फर्मा हालिएको छ भने यो दुईवटालाई जोड्नको लागि चाहिँ पिनको प्रयोग गरिन्छ भन्छ भने। अनि खोजङ आएको त्यसले चाहिँ स्थिर राखेर अनि माजु बोनन भनेको चाहिँ यही पिल्लरको अघि मैले देखाएको यस्तो दायाँ बायाँ छ, यतापट्टि पनि एउटा फर्मा हाल्नुपर्ने छ, यता पनि फर्मा हाल्नुपर्ने छ, बिचमा ढलान गर्नुपर्ने छ भने दायाँ बायाँको चाहिँ माजु फोनन आम्ने सामने देखिएको खपुचिमुल फर्मालाई चाहिँ फुलेथाई रो खोजङ हामीयन त्यही हो, फुलेथाईले फिक्स गर्यो भने हुन्छ। फेरि हो। अनि खाजङ आरे इन्धन भनेको अब जस्तै यही भवनको बनाउनु पर्यो भने यहाँ तल भएको सबभन्दा तल भएको फर्मामा चाहिँ के गर्नुपर्छ होला? इन्धन खपुचिमुल कङ्क्रिट रुल थासल हाल्ते के गर्ने बेलामा कङ्क्रिटलाई खन्याउने बेलामा हाजुङुल फादो हाजुङी मानी फादुनिका भन्छ। हाजुङ भनेको भार धेरै पर्ने भएकोले फुले थाइरुल थुगेसिक दुईवटाको दरले सुगोयो भन्छ। गोयोको बारेमा कसलाई थाहा छैन? गोयो भनेको के हो? सबभन्दा पहिला यसको कामहरू केही नै हुँदैन। बनिदा सुम्निदा, बनिदा सुम्निदा आयो आयो, तर कस्तो ठाउँमा प्रयोग गरिन्छ भने एउटै टपिकमा एउटाभन्दा बढी वाक्यहरू भन्नु पर्यो। एउटै टपिकमा जस्तै अहिले भन्दा स्याउ चाहिँ मिठो पनि छ महँगो पनि छ हुन्छ। अब मिठो छ भन्नु पर्यो भने पहिला चाहिँ गोयो प्रयोग गरिँदैन, मासिसयो भनिन्छ। अनि त्यसपछि फेरि स्याउकै बारेमा अरू थप कुराहरू भन्नु पर्यो भने चाहिँ के भनिन्छ होला? फिसा गयो पनि भनिन्छ हुन्छ, अथवा खु गयो पनि भन्न सकिन्छ। के भन्छ? ठुला पनि छन् नि त अहिलेको स्याउ भन्न पनि सकिन्छ। रामको बारेमा भन्नु पर्यो भने राम चाहिँ नेपाली मान्छे हो, 14 वर्षको भयो, अनि के भन्छ काम पनि गर्छ अध्ययन पनि गर्छ भन्यो भने पछि पछि त्यो पनि भनेर भनिएका वाक्यको पछाडि चाहिँ गयो लेख्न सकिन्छ। बनिदा सुनिदा काम गर्छ। बुझे भन्दैछ खुरन्दे तर खफुचिमुल सल्छी हागो नामेन, गोनामेनले के भन्छ? ए पछि यस्तो गरिसकेपछि के भन्छ होला? फारो तुरुन्तै चाँडै झट्टै भन्ने शब्द हो है त। फारोले के भन्छ होला? यो पछि गरिहाल्ने कुरा भन्ने देखाउँछ। फाबुल मगको फारो इरुल सिजा के हो भन्नु भने के बुझिन्छ? खाना खाएर आराम नगरिकन सिधै के गर्ने, काममा जाने हो भन्ने बुझिन्छ। त्यो भएको तुरुन्तै भन्ने अर्थ पनि लाग्छ। कङ्क्रिट रुल थासल हो होइन भन्ने रहेछ है त। ल छिसितेन फेयनुल वारेङ आयो थेवा आएपछि संवाद गरी हेर्नुहोस् भन्दैछ। छलगुन खेल्सोक छागबुल माछिदा भन्छ। छलगुन भनेको रड, खेल्सोक भनेको कस्ने, छागब भनेको काम, माछिदा भनेको सक्नु। रडलाई कस्ने काम सक्नु भन्ने शब्द रहेछ। अनि खफुचिम सल्छी भन्छ फर्माको जडान गर्नु, अनि छलगुन खेल्सोक भनेको रहेछ तारहरूलाई कस्नु भन्ने शब्दहरू रहेछ। अब यो बारेमा के लेख्दैछ होला? छलगुन खेल्सोक छागबुल माछ्यानन्दे माछिदाबाट सक्नुलाई माछ्यत्ता भनेको सकिसक्नु, अलरेडी फिनिस भइसकेको छ। ओनुल खफुचिमुल सल्छितो हेयो भन्छ। अब सबभन्दा पहिला काम गर्ने कुरा दिमागमा के लेख्नु पर्यो घर बनाउने बेलामा? जस्तै यो च्याप्टर सम्झिने बित्तिकै ढलान गर्ने कुरालाई सम्झिनु पर्दो रहेछ। सबभन्दा पहिला रडलाई मिलाउने हुन्छ, रडलाई ल्याउने, रडलाई मिलाउने, रडलाई कस्ने, त्यसपछि फर्मा दायाँ बायाँ कता कता हाल्नुपर्छ फर्मा जोड्ने, अनि त्यसपछि कङ्क्रिटलाई खनाउने। त्यस्तो चाहिँ भएको भएर सबभन्दा पहिला उसले के गर्छ होला? रडलाई कस्ने काम सकियो, अब के गर्नु बाँकी छ? फर्मालाई जोड्ने काम गर्ने हो भनेर सोधेको रहेछ। खफुचिम सल्छिन नेरुल हालकलियो, त्यो जोड्ने काम चाहिँ भोलि गरिन्छ होला भनेको नि त है। कम्पनीको थ्रोमा भयो भने चाहिँ नेल हालकलियो, अब नेल भएपछि भोलि हुन्छ, भोलि गरिन्छ होला। इरिकुन्ना सुम्यान काम सकिएको छ भने चुम सुइसयो, काम सकियो भने केही आराम गर्नुहोस् भन्छ। कुराम सुइगी जाने, त्यसो भए आराम गर्नुभन्दा अगाडि चाहिँ छलगुन खेल्सोक साङथे रडहरूलाई कसिएको अवस्था हानबन्द एकपटक फेरि छमगम हे भोगे सुम्निँदा एकपटक फेरि निरीक्षण गर्छु भनेको रहेछ। ल खफुचिम सल्छिरुल ओल्यो दोइरा, अब दोस्रो स्टेपको काम सकियो भन्न खोजेको नि होइन। पहिला रडको काम सकियो, अब त्यसपछि दोस्रो स्टेपको काम चाहिँ के होला?
फर्माहरूको जडान गर्ने काम चाहिँ सकियो। कंक्रिट रुल थासल आधा कङ्क्रिटलाई खन्याउने काम, अब यही अघि चाहिँ फर्मा जोड्ने काम भोलि गर्छ होला भनेको कामलाई अब के भन्नुपर्छ होला? कङ्क्रिटलाई चाहिँ भोलि खन्याउँछ होला, आज खन्याउँदैन होला भन्नु पर्यो। त्यसो भए एकछिन आराम गर भन्नु पर्यो। अनि आराम गर्नुभन्दा पहिला चाहिँ म यो के होला खपुचिमलाई सल्छी गरेको काम चाहिँ ठिक छ कि छैन एकचोटि चेक गर्छु भन्नु पर्यो। र के भन्नुपर्छ होला सबभन्दा पहिला चाहिँ खपुचिमुल सल्छी ओन्ल्यो दैनन्दे, ओन्ल्यो दैनन्दे, ओन्ल्यो दोइदा छ, ओन्ल्यो आधा छ भने ओन्ल्यो हेन्नन्दे गर्नु पर्यो। कम्प्लिट भइसकेको छ। अब के भन्नुपर्छ होला? कङ्क्रिट रुल थासतो हेयो भन्नु पर्यो। आजै चाहिँ कङ्क्रिट पनि खन्याउने हो त। अनि के भन्छ होला फान्जाङनिमले? कङ्क्रिट रुल थासरुन नेल हाल कलियो भन्नु पर्यो है त। हुन्छ, कङ्क्रिटलाई चाहिँ खन्याउने काम चाहिँ भोलि गर्छ होला। यही भनेको होइन त, कङ्क्रिटलाई थासल आधा नेल हाल कलियो भोलि गरिन्छ होला। यदि 끝났으면 यो खपुचिमलाई सल्छी गर्ने काम चाहिँ सकिएको छ भने चम्सुस्यायो केही चाहिँ आराम गर्नुहोस् भन्छ। क्रम त्यसो भए, अब त्यसो भए भन्नुको मतलब चाहिँ के हो भने यो कङ्क्रिट चाहिँ आज नहाल्ने हो भने स्विगी जाने त्यो आराम गर्नुभन्दा अगाडि चाहिँ के गर्छु होला? खपुचिम सल्छी साङथे भन्नु पर्यो। फर्मा जडान गरिएको अवस्था हानबन्ध एकपटक फेरि भकिने अथवा छमकम हे भोगेसम्मिदा भन्नुपर्छ। त्यो भनेको केही चेक गर्छु होला भन्छ। कन्स्ट्रक्सन साइडमा काम गर्ने मान्छेहरू चाहिँ आराम अलिक बढी गर्छन्, किनभने काम पनि भारी हुन्छ, घाम पनि नभनी काम गर्छन् नि त होइन। हो, यो के भन्छ म्यानुफ्याक्चरमा जाने साथीहरू चाहिँ सबै कम्पनीभित्र हुन्छ, पङ्खा चलाउने हो, एसी चलाउने हो, त्यसरी बस्छन्, त्यो भएर त्यति धेरै असर हुँदैन। हिउँमा पनि बाहिरै काम गरिरहेको हुन्छन्, अनि गर्मीमा त झन् छोइसक्नै हुन्न, चौपट्टै गर्मी हुन्छ, त्यस्तोमा पनि बाहिर काम गर्छन् अनि आराम धेरै गर्छ, जुस खाने बस्ने त्यस्तो पनि गर्छन्। ल युयोङ हान फेन भन्छ, काम लाग्ने अभिव्यक्ति भनेको है त। हुन्छ, युयोङ आधा भनेको काम लाग्नु, फेन अभिव्यक्ति। छालफोको तारा एबो तारा एबो आयो भन्छ। अब तारा आधा भनेको फलो गर्नु, रिपिट गरेर पछाडि पछाडि लागेर गर्नु। छालफोको भनेको राम्रोसँग हेरेर सँगै गर्नुहोस् भनौँ है त। हुन्छ, त्यसै गरी गर्नुहोस् भन्न सकियो। मैले एकचोटि गरिदिएको हेर्नु अनि त्यसै गरी गर्नुहोस् भन्न सकिँदो रहेछ। फान्जाङनिम अत्तके हान्नन्जी हानबनमान एकपटक मात्रै थ फेरि अझै फोया जुसेयो भनेको रहेछ। थले के भन्छ होला? अझै भन्छ नि होइन, एकपटक मात्रै अझै देखाइदिनुहोस्। जस्तै दुई तिनचोटि भइसक्यो भने यसो भन्नुपर्छ होला नि त है। दुई तिनचोटि उसले सिकाइदियो, तपाईँलाई आएन भने के भन्नुपर्छ? फेरि एकचोटि सिकाइदिनु, फेरि एकचोटि सिकाइदिनु भन्न त रिसाउँछ होला नि त है। त्यो भएर यो मान शब्द प्रयोग गरेको के होला? अब एकचोटि मात्रै सिकाइदिनु न भनेको नि त है। गाह्रो भयो भने त्यसो भनिन्छ भन्ने होला। टेप टाँस्नै आउँदैन भनेको हामीलाई। टेप हुन्छ नि त्यो तपाईँहरूले यो उसमा के भन्छ प्याकिङ गर्ने ठाउँमा, त्यो अझ यो के भन्छ गिफ्टहरू प्याकिङ गर्ने ठाउँ हुन्छ नि स्टेसनरीमा, त्यसमा त्यो झिलझिले पेपर राखेर कस्तो मजाले प्याक गर्छ नि चारपाटे लिएर आएर है। अनि त्यो टेप टाँस्नुपर्छ नि त होइन। त्यो टेप टाँस्न नआएर धेरै गाह्रो हुन्छ। अब मलाई त्यस्तो प्याक गर्नुपर्ने थियो सुरुमा होइन, त्यो आउँदै आउँदैन, कता के मिल्दैन, यतापट्टि झुत्रा निक्लिहाल्छ क्या है त। अनि के भन्नु पर्यो होला? अत्तके हान्दन चाहिँ हानमन ध एकपटक मात्रै के होला अझै खोया जसरी देखाइदिनुहोस्। आल्गे सयो भनेको यस्तो कुरालाई बुझेँ ल म देखाइदिन्छु भनेको नि त। खासी हानमन छाल फोको तारा भयो, फेरि एकचोटि राम्रोसँग हेरेर फलो गर्नुहोस्, सँगै गर्नुहोस् भन्छ। मुनबाबा छङ्गो रहेछ जानकारी तथा सूचना भन्छ। खन्जर यन्जाङ भन्छ, यन्जाङ भनेको नि कार्यस्थल हो। अब यो यन्जाङ मात्रै आयो भने कार्यस्थल भन्छ। यो खन्जर आधा भनेको चाहिँ के गर्नु? निर्माण गर्नु। अब खन्जर यन्जाङ भन्यो भने चाहिँ निर्माणको स्थल भन्छ। अनि यसले को भन्छ। अनि छुङजाङबी भनेको हेभी अथवा ठुला उपकरण भन्नु पर्यो है त। हेभी इक्विपमेन्ट भन्छ, त्यो भनेको ठुला उपकरण। के भन्नुपर्छ होला? निर्माण स्थलको ठुला अथवा ठुला उपकरण भन्छ। मेसिनरी भनेर नि भन्छन् कसैले, मेसिनरी नै हो, मेसिन पनि भन्न सकिन्छ। यो ख्योर्याङ भनेको थारी हो है त। ठुला खालको पुललाई चाहिँ ख्योर्याङ भनिन्छ। यो 44 च्याप्टरमा पुगेपछि अझै बढी छ होला। त्यहाँ इन्छनको र बुसानको त्यो ठुलो पुलको बारेमा पनि लेखिदिएको रहेछ। के भन्छ होला? ख्योर्याङ इना पुल अथवा थोरो, थोरो भनेको बाटो हो। पुल अथवा बाटो, खुन खनमुरुल अथवा ठुला भवनहरू चाहिँ छिन्दन बनाउने, थेख्युमो, ख्युमो भनेको आकारको भन्छ, थे भयो भने ठुलो भन्छ। ठुलो आकारको खोङसा ह्यङजाङ एसानन निर्माणको कार्यस्थलबाटमा चाहिँ थायाङान भनेको विभिन्न किसिमका, छुङजाङफी, छुङजाङफी भनेको हेभी इक्विपमेन्ट, अब त्यो गाचे पार्टिकल लागेको, साइन्डोमिडा भनेको प्रयोग गरिन्छ भन्छ। खोर्याङ इना थोरो खुन खनमुरुल छिन्दन थेख्युमो, थेख्युमो ठुलो आकारका खोङसा ह्यङजाङ एसा थायाङान विभिन्न किसिमका छुङजाङफीका सायङदोम्निदा ठुला किसिमका उपकरणहरू प्रयोग गरिन्छ। खन्जर थुङजाङ भिनन निर्माणका ठुला उपकरणहरू चाहिँ सायङ मोक्चके तारा, यो एउटा क्वेसन हो है त। तपाईहरुलाई आउने क्वेसन यो एउटा क्वेसन हो। के अनुसार चाहिँ उपकरणहरूलाई विभाजन गरिन्छ भन्न सक्छ नि त हैन। त्यसको के को आधारमा विभाजन गरिन्छ, त्यसको साइजको आधारमा हो कि कामको आधारमा हो कि हुन्छ, त्यो आधार भन्छ। के रहेछ? सायङ मोक्चके तारा प्रयोग गर्ने उद्देश्यको अनुसार आरे वा खाच्ची भनेको तलको जस्तै चाहिँ थोमोक छाङबी भन्छ। थोमोक छाङबी भनेको चाहिँ सिभिल इन्जिनियरिङको, माटोको पनि भन्न मिल्छ, सिभिल इन्जिनियरिङको भन्छ। त्यो भनेको चाहिँ तान्ने ठेल्ने बनाउने निर्माण गर्ने कामहरूको लागि भन्ने अर्थ हुन्छ त्यस्तो उपकरणहरू। उन्मान छाङबी भनेको सामानहरू ओसार पसार गर्ने उपकरणहरू। यो फोजाङ भन्ने शब्दले प्याकिङ भन्छ, तर यो प्याकिङ मात्र नभएर यसलाई सतही भन्ने पनि गरिन्छ। सतही भनेको चाहिँ बाटोको लागि मिलाउने, के भन्छ, काटछाट गर्ने त्यस्तो खालका उपकरणहरू भन्ने एउटा फोजाङ भन्ने शब्दको सतही भन्ने पनि अर्थ हुन्छ। छाङ्बी भनेको उपकरण, थुङ्गुरो आदि इत्यादिलाई फुल्लिँदैनन्दे छुट्याइएको हुन्छ। मुवत बोधा भनेको सबैभन्दा भनेको है त। ल, मुवत बोधा भन्ने शब्द पहिला पुरानो किताबमा पनि कतातिर थियो। मुवत बोधा भनेको चाहिँ यस्ता यस्ता चिजहरू छन्। अब यी सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्ने कुरा चाहिँ आन्जन आगे सायङ आनन्द गसी छुङ्ग्यो हामीले दास, अरू सबै कुरालाई छोडेर सुरक्षित तरिकाले प्रयोग गर्ने कुरा महत्त्वपूर्ण हुन्छ भन्छ। ल, यहाँबाट एकचोटि हेरौँ त के भन्छ होला। ठुला इक्विपमेन्टहरू यस्तो यस्तो ठाउँमा प्रयोग गरिन्छ। खन्जल थुङजाङ भिन निर्माणका ठुला उपकरणहरू चाहिँ सायङ मोक्चके तारा काम गर्ने उद्देश्यको अनुसार आरेवा खाच्ची तलको जस्तै थोमोक छाङबी सिभिल इन्जिनियरिङका उपकरणहरू, उन्मान छाङबी सामान ओसार पसार गर्ने उपकरणहरू, फोजाङ छाङबी सतही उपकरणहरू, थुङ्गुरो आदि इत्यादि मार्फत फुल्लिँदैनन्दे विभाजन गरिएको हुन्छ। मुवत बोधा यी सबै कुराहरूभन्दा कसरी विभाजन गरिएको हुन्छ अनि ठुला उपकरणहरू के हुन्छन् कस्तो हुन्छन् भन्ने कुराहरूभन्दा सबैभन्दा इम्पोर्टेन्ट चाहिँ आन्जन आगे सायङ आन्दन गसी छुङ्ग्यो आम्निदा सुरक्षित तरिकाले प्रयोग गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। थोमोक छाङबी भन्छ, यो भनेको निर्माण नै हो। सिभिल इन्जिनियरिङ भनेको चाहिँ निर्माण गर्नु भन्छ। हुन्छ, योभन्दा पछिल्लो च्याप्टरमा एउटा त्यो के हो, ढल सफा गर्ने काम छ, त्यो बेलामा चाहिँ माटो अथवा झारहरूको लागि भनेर पढ्नुपर्छ। अहिले चाहिँ हामी यसलाई के रहेछ, सिभिल इन्जिनियरिङ इक्विपमेन्ट भन्छ। त्यो भनेको निर्माण गर्नका लागि चाहिने ठुला उपकरणहरू भन्न सकिन्छ। हुन्छ, माथिल्लो तलतिर जाने भन्छ। ल, यहाँ के लेख्छ, एउटा चाहिँ बुलडोजर भनेर लेखेको छ। अब हामीले सोचे अनुसार हाम्रो दिमागले बुलडोजर भनौँ भने माटोहरूलाई पेलेर लिएर गएर थुपार्ने, बाटो खन्नलाई प्रयोग गर्ने, सम्म बनाउनलाई प्रयोग गर्ने उपकरण हो भनेर बुझिन्छ। यहाँ के लेखेको छ होला, ताङ्गुल जमिनलाई चाहिँ काकना, काक्ता भनेको तास्नु, गना भनेको अथवा भनेको, अनि फ्याङफ्याङ आगे आनन्द छाङबी भन्छ, समतल बनाउनको लागि प्रयोग गरिने उपकरण हो भनेको हाम्रो दिमागमा जे छ त्यही नै हो यो। हुन्छ, बुलडोजरको अर्थ के हुन्छ होला, बुलडोजरले पेलिदिन्छु भन्छ नि, हुन्छ। सन्दीप के हो त्यो, सन्दीप के हो त्यसको नाम, एउटा हाम्रो कमेडियन छ नि, बिर्सेँ मैले त्यो, के भन्छ, तराईको मान्छेको बनेर एक्टिङ गर्छ नि, सन्दीप छेत्री है। त्यसले भन्छ नि तेरो मुखमा चाहिँ डोजर लगाइदिनुपर्छ भन्छ नि, के भनेको डोजरले पेलिदिनुपर्छ भनेको होइन, त्यही भन्छ नि त। हाम्रो दिमागमा के छ बुलडोजरले भने माटोहरूलाई पेलेर बाटोलाई समतल बनाउँछ भन्ने हाम्रो दिमाग छ, त्यही रहेछ है त। अर्को क्रेन, अब क्रेन भनेको के हो हाम्रो दिमागले, त्यो नदीमा खसेको गाडीहरू उठाउने, माथि लिएर आउने होइन, ठुला भिरमा खसेका चिजहरूलाई माथि लिएर आएर राख्ने, त्यही काम गर्ने हो। यहाँ के लेख्छ होला, मुगाउन गसुल भनेको गरौँ चिजहरूलाई उम्किँदा, उम्किँदा भनेको चलाउने, एक ठाउँबाट अर्को ठाउँमा सार्ने, छाङबी भनेको उपकरण, क्रेन भनेको हाम्रो दिमागले जे छ त्यही रहेछ है त। अर्को रहेछ खुल्साकी भन्छ, एक्साभेटर यसको नेपाल के अरे अङ्ग्रेजी नाम हो। के भन्छ यसलाई, डोजर। डोजर त यो पनि डोजर हो नि त है। ल, यसको नेपाली नाम चाहिँ यस्तो हो, ह्याक्सो हुन्छ, ह्याक्सो ब्लेड भन्ने चलन पनि हुन्छ। अब यो मेरो विश्वास लागेन भने गुगलमा एकचोटि ह्याक्सो हानेर हेर्नु न। ह्याक्सो गुगलमा लेखेपछि त अनि सरले भनेको मिलेको छ छैन थाहा भइहाल्छ नि त है। नेपालीमा ह्याक्सो भन्छ है त। चाहिन्छ भने राख्नु, नत्र अब कसरी बुझ्नुपर्छ बुझ्नु, एक्साभेटर भनेर पढे भइहाल्यो है त। यसले के गर्छ होला, हाम्रो दिमागमा के छ, यसको यस्तो चम्चा छ, माटो उठाउने, अर्को ठाउँमा लाख्ने, गाडीहरूमा लोड गर्ने, हैन, खाल्डो बनाउने पुर्ने यस्तै काम त हो नि, त्यस्तै केही लेखेको होला। ताङ्गुल फागना जमिनलाई खन्ने अथवा आमसक भनेको चट्टानहरूलाई तुल्ला पुवाल पार्ने अथवा फुटाउने काम गर्छ भनेको रहेछ। हुन्छ, अब आमसक भनेको चट्टानहरूलाई तुल्ला भनेर आयो भने चाहिँ चट्टानमा पुवाल मात्रै पारेर छोड्ने त होइन नि त, होइन, के गर्छ होला? त्यो चट्टानहरूलाई फुटाउने कामहरू गर्छ भन्न सकिन्छ। अब यो चाहिँ हाम्रोमा छैन, हाम्रो दिमागमै छैन। के रहेछ होला? सुखुरेफ भन्छ, स्क्र्यापर भन्छ है त, स्क्र्यापर भन्छ। म यसको बारेमा अलिकति भन्छु, हेर्नुहोस् है त। यसले चाहिँ के गर्छ भनेदेखि यसको यहाँ तल दुईवटा फाली हुन्छ, दायाँ बायाँबाट यसरी गएको हुन्छ, अनि यहाँ माथि चाहिँ एउटा यो भाँडो राखेको हुन्छ, टोकरी जस्तो राखेको हुन्छ, यस्तै यस्तै खालको चिज राखेको हुन्छ, अनि यहाँ तलबाट पुवाल हुन्छ यस्तै गरी। अनि यसले के गर्छ भने त्यो अल्गो ठाउँ आयो भने यसरी काट्छ र माथि लिएर जान्छ माटो, अनि त्यो लिएर जान्छ र अनि खाल्डो आयो भने त्यसलाई छोडिदिन्छ। बुझिन्छ के रहेछ? जस्तै यसको यहाँ यो दुईतिर फाल छ, फाल अब फाली छ, अनि त्यो गरुङ्गो ठाउँ आएपछि त्यसले यसरी त्यो माटो च्याप्छ र अनि यसको माथि चाहिँ यहाँ देखाएको रहेनछ, अलिक ठुलो खालको चाहिँ सानो खालको छ, यस्तो अलिक ठुलो खालको भाँडो राखेको हुन्छ, अनि त्यसमा चाहिँ माथि लिएर जान्छ त्यो माटोलाई। भनेको अग्लो ठाउँलाई के गर्यो? काट्यो, अनि जहाँ खाल्डो हुन्छ त्यो ठाउँमा लगेर फेरि छोडिदिन्छ र अनि यो फालले यसरी कोर्दै लिएर जाँदाखेरि बाटो सम्म बन्छ भन्छ। ठिक छ। ल, अब मैले अहिले यहाँ टाइम धेरै छैन गरिनँ, यही कुरालाई युट्युबमा यति चिज लेखेर सर्च गरेर एकचोटि हेर्नु, फाइदा हुन्छ। ठिक छ। कस्तो छ भने दिमागमा ठ्याक्कै आइजान्छ है त। मैले भनेको कुरालाई चाहिँ त्यही नै गर्छ, अग्लो ठाउँहरू खन्छ, माथि माटो लिएर जान्छ, जहाँ खाल्डो छ त्यहाँ ल्याएर छोडिदिन्छ र सम्म बनाउने काम गर्छ। स्क्र्यापर रहेछ है त। के भन्छ होला? थोरोए फेमेन भनेको बाटोको सतहलाई के भन्छ? कुलनेगना भन्छ, तानेर ल्याउनु अथवा कोट्याउनु अथवा फेनफेन आगे आनन्द छाङ्बी भन्छ, समतल बनाउनको लागि प्रयोग गरिने उपकरण हो भन्छ। अब अर्को छ लोडर। अब लोडरको मिनिङ के होला? लोड भनेको माथि हाल्नु, साथा गर्नु, सिल्दा गर्नु, अनि सिल्दा गर्नेलाई लोडर भन्छ, त्यही हो। अब त्यसको नेपाल कोरियन नाम चाहिँ लोड लोद भनेर लेख्दो रहेछ। अब हुन चाहिँ के हो? लोडर, लोड गर्ने मेसिनलाई लोडर भन्ने। अब यसको काम के रहेछ भने यसको यो यसलाई चाहिँ यो हेर्नुपर्छ है त। बुलडोजरमा चाहिँ यस्तो खालको हुन्छ, किनभने माटोलाई पेल्दै जान बलियो होस् भन्नुको लागि यसले चाहिँ धेरै पेल्ने होइन, यो सामान लिएर जाने अथवा अन्यत्र लगेर खन्याउनलाई प्रयोग गर्छ। हुकिना माटो अथवा मोरे बालुवालाई थुरके सिद्गना ट्रकमा लोड गर्नु अथवा उनमान आनन्द छाङ्दी एक ठाउँबाट अर्को ठाउँमा सार्नको लागि प्रयोग गरिने उपकरण हो भन्छ। यिनीहरू चाहिँ सिभिल छाङ्बी थियो भने यहाँ उन्मान छाङ्बी छ। उन्मान भनेको एक ठाउँबाट अर्को ठाउँमा सार्नको लागि प्रयोग गरिने भन्छ। यो ट्रक हो। अनि डम्फ हादा भनेको चाहिँ खन्याउनु भन्छ। डम्फु ट्रक भन्यो भने चाहिँ खन्याउने ट्रक भन्ने बुझिन्छ, त्यसलाई टिपर भन्न पनि सकिन्छ। जस्तै डम्प गर्नु भन्यो भने के भन्छ होला? काठमाडौँको फोहोरहरू कहाँ लगेर फाल्छ? डम्पिङ साइट भन्छ नि होइन। डम्प भनेको के गर्नु? खन्याउनु हो। अनि डम्पिङ साइट भनेको खन्याउने ठाउँ, अनि डम्प भनेको त्यही डम्पबाट आएको त नि, ट्रक भनेको खन्याउने ट्रक भन्न खोजेको। के लेख्छ होला? हुकिना छागल, छागल भनेको गिटी अनि हुक भनेको माटो चाहिँ थुङ्गुल आदिलाई सिर सिल्दा भनेको लोड गरी उनमा नाना छार्याङ भन्छ। छार्याङ भन्यो भने सवारी साधन भन्ने बुझिन्छ है त। हुन्छ, गुड्ने गाडीजन्य चिज भन्नु पर्यो भने छार्याङ भन्छ, त्यसलाई सवारी भन्न सकिन्छ। कङ्क्रिट मिक्स थुरक भन्छ। अब मिक्स भनेको यसमा चाहिँ के गर्ने होला? कङ्क्रिट हाल्ने, के अरे कङ्क्रिट सिमेन्ट बालुवा अनि छागल र पानी हाल्ने र घोल्ने काम गर्छ। कङ्क्रिट रोल सक्कु म्यान्छ, सक्ता भनेको घोल्नु, म्यान्छ भन्यो भने घोल्दै अनि अर्को ठाउँमा लिएर जाने सवारी साधन हो भनेको रहेछ, बुझिन्छ। अर्को ट्र्याक्टर, यस्तो खालको ट्र्याक्टरले यसको के काम छ होला? अब हाम्रो नेपालमा यो ट्र्याक्टरको प्रयोग के गरिन्छ भने पछाडिपट्टि अर्को एउटा भाँडो राखेर तान्ने होइन त, त्यति हो कि नि त। भनेको यो ट्र्याक्टरको काम तान्ने हो। अर्को ख्याङ्गन खिको आयो भने चाहिँ खन्ने हो। त यसको यति बाहेक यो गाडीमा अरू केही गर्न मिल्दैन, सिमेन्ट घोल्न मिल्दैन, सामान हाल्न मिल्दैन, एउटा ड्राइभर बाइक अट्दैन, अरू के हुन्छ होला यसको काम? पछाडि केही राखेर तान्ने मात्रै काम गर्छ। के भन्छ होला? मुगाउन छाङ्बिना गरुङ्गा किसिमका उपकरण अथवा छिमुल, छिम भनेको सामग्रीहरूलाई चाहिँ के भन्छ होला? ख्यङ्गिन हानन, ख्यङ्गिन हादा भनेको तान्ने भन्छ है त। जस्तै ख्यङ्गन केले तान्ने काम गर्छ भने जस्तै तान्ने, छार्याङ भनेको सवारी साधन, सवारीको अथवा गाडी भन्न सकिन्छ। अब चिकित्साको बारेमा धेरै कुरा गरियो। यसले के गर्छ होला? सामानहरूलाई उचाल्ने, अन्यत्र लिएर गएर राख्ने, गाडीमा लोड गर्ने, अनलोड गर्ने, त्यस्ता कामहरू गर्छ। मुगाउन मुलगनुल गरुङ्गो पदार्थहरूलाई चाहिँ थुर ओल्य उचालेर माथि राख्ने, उनमा नाना छार्याङ एक ठाउँबाट अर्को ठाउँमा सार्ने गाडी हो भन्छ। अब फोजाङ भन्ने शब्दले प्याकिङ भन्नुपर्ने हो, तर यो प्याकिङ चाहिँ होइन है त, के हुन्छ होला? सतही भन्छ। हुन्छ, सतह सडकमा काम गर्ने गाडीहरू भन्छ। यहाँ एउटा ग्रेइद भनेर लेखेको रहेछ है त। ग्रेइद त्यो माथिको स्क्र्यापर जस्तै हो यसको काम, तर माटो गरुङ्गो भयो, के भन्छ अग्लो भएको ठाउँको माटो माथि लिएर गएर राख्न चाहिँ सक्दैन, यसको माथि भाँडो हुँदैन, गाडी हुँदैन, यसको फाल मात्रै हुन्छ। अनि यो चाहिँ सामान्यतया त्यो के होला, अलकट्टाहरूलाई चाहिँ सम्म बनाउन, गिटीहरूलाई सम्म बनाउन प्रयोग गरिन्छ, बाटोमा फिजार्नलाई प्रयोग गर्छ भन्छ। ताङफादाक भनेको के होला? जमिन नै भनेको है त। जमिनमा चाहिँ खोरुगना, खोरुना भनेको काटछाट गर्ने, मिलाउने भनेको। अनि के भन्छ होला? छङ्री आनन्द, छङ्री आधा भनेको व्यवस्थापन गर्ने बेलामा सायोङ आनन्द छाङ्मी भनेको प्रयोग गरिने उपकरण भन्छ। लोडर, अब यसको काम हाम्रो दिमागमा के छ होला? यसले जमिनलाई थिच्ने काम गर्छ, गरुङ्गो चिज हो। जस्तै कलकत्ता हालिसकेपछि यो बुढाको देखिन्छ नि त अगाडि पछाडि है, त्यसलाई के गरेको? थिचेको, यसको काम थिच्ने गर्छ भन्छ। हो किन आसफाल्ट, आसफाल्ट भनेको अलकत्रा हो है त, हुन्छ। अलकत्रालाई अङ्ग्रेजीमा आसफाल्ट भन्छ, त्यही भएर पिच गर्ने बेलामा आसफाल्ट लिएर आउने भन्छन्। त्यो भनेको अलकत्तालाई के अलकत्रा हो कि अलकत्ता हो? अलकत्रा। मान्छेले फोकटमा पायो भने के खान्छ? यस्तो छ कि छैन नेपालीमा? नेपालीमा त्यस्तो उखान छ नि त होइन? हो, फोकटमा पायो भने यसले अलकत्ता खान्छ भन्छ। के रहेछ? आसफाल्ट, थुङ्गे आदि इत्यादिको छेर्योहरू, छेर्यो भनेको सामग्री भनेको नि, त्यस्ता सामग्रीहरूलाई चाहिँ आप्छुकागो, आप्छुकाता भनेको प्रेसर दिनु भनेको, दबाउनु भनेको है त। दबाउँदै के होला? छिम्यान, छिम्यान भनेको त्यसको सतहलाई चाहिँ थाजिदा भनेको बलियो बनाउनु, बलियो बनाउनु। थिमोकोरुल थाजिकी उये भन्छ नि होइन, यो के होला होइसिक पढ्ने बेलामा त्यो भनेको होला टिमवर्कलाई बलियो बनाउनको लागि भनेको थाजिनन्दे प्रयोग गरिने, के अरे सायुङ आनन्द छाङ्बी भनेको बलियो बनाउनको लागि प्रयोग गरिने उपकरण हो भन्छ। ठिक छ, रोलरको। त्योभन्दा पछाडि अर्को छ कङ्क्रिट हो, ए पम्पुखा, पम्पुखा पनि भने थ्रक भनेर लेखेको रहेछ। पम्पु गर्ने भनेको के होला? पम्प गर्ने भनेको के बुझिन्छ होला? तलको चिजहरूलाई माथि लिएर जानलाई पम्प गर्ने होइन त, पानी पम्प गर्नुपर्छ भन्छन् नि, के भनेको पानी तानेर माथिल्लो मासतिर लिएर पठाउनु पर्ने भन्छ। कङ्क्रिटलाई खुचोमुल, खुचोमुल भनेको संरचनाको चिजमा अथवा संरचनाको भएको ठाउँमा चाहिँ फ्योम्याने, फ्योम्यान भनेको त्यसको सतहमा कुन तहमा, जस्तै दशौँ तलामा संरचना भइरहेको छ भने त्यो ठाउँमा पुरिनन छरिने अथवा हालिने छाङ्बी उपकरण भन्छ। अब यो ठुलो खालको हुन्छ, ट्रक त यहीँ छ, तर यो चाहिँ कहाँसम्म जान्छ? धेरै माथिल्लो तलासम्म पनि पुग्न सक्छ। आसफाल्ट भनेको आसफाल्ट भइहाल्यो। अनि छाल्फ्योगी भन्ने एउटा गाडी हुँदो रहेछ, साल्फ्योगी भन्छ। साल्फे बोदा भन्छ नि, के होला निहालेर हेर्नु, विस्तृत रूपमा हेर्नु भन्ने अर्थ हुन्छ। यसको चाहिँ के छ भने आसफाल्टलाई छर्ने मेसिन भन्न सकिन्छ। त पिच गरेको ठाउँ देख्नुभएको छ भने यो ट्रकले यसमा हाल्छ, अनि यसको चाहिँ त्यो माथिबाट आउने अलकत्तालाई समान रूपमा बराबर पर्ने गरी यहाँदेखि यहाँसम्म सबैतिरबाट एकनासले खस्ने गरी युज गरिने मेसिन हो भन्नु पर्यो। के भन्छ होला? आसफाल्टु अलकत्रालाई के भन्छ? होनापमुल, होनाप आधा भनेको मिक्स गर्नु, होनापमुल भनेको अलकत्ता र मिक्स गरिएको पदार्थहरूलाई थोरो, थोरो भनेको बाटोको, फ्योमेने भनेको सतहमा, पुरिनन भनेको हाल्ने छर्ने, छाङ्बी भनेको उपकरण भन्दो रहेछ। ल, यस्तो किसिमको गाडीहरू रहेछ। ठिक छ, बुझिन्छ? कुनै गाडीहरूको बारेमा नबुझेको केही छ? छ? यो गाडीले गर्ने काम मैले बुझिनँ भन्ने केही छ?
त्यो ग्राइन्डर र स्क्रबरको चार्ज।
ल, के छ भने स्क्र्यापर भनेको चाहिँ यसमा दुईवटा फाल हुन्छ, त्यसले चाहिँ अग्लो ठाउँको माटो चाहिँ लिएर गएर माथि राख्ने स्टोर गर्ने पनि ठाउँ हुन्छ। अनि त्यो माटोलाई लिएर जान्छ र अलिक पर गएपछि अर्को खाल्डो छ भने त्यहाँ लगेर छोडिदिन्छ, अनि त्यो बाटो चाहिँ समतल बनाउँदै जाने काम गर्छ। यसले चाहिँ के गर्छ भने अब काट्ने तास्ने मात्रै काम गर्छ, यसले माटो सङ्कलन गरेर माथि राख्न सक्दैन। हुन्छ, अब माटो खन्नुभन्दा पनि यसको काम चाहिँ रोडाहरूलाई सम्याउने, हुन्छ, अलकत्ता त्यसरी हाल्नुभन्दा अगाडि, बाटो पिच गर्नुभन्दा अगाडि रोडाहरूलाई सम्याउने काम मात्रै गर्छ। यसले चाहिँ यो अलिक सानसानो चिजहरूलाई मात्रै तास्दै जान्छ, त्यसले ठुला ढिस्कोहरू नै उचालेर माथि राख्ने काम गर्छ। त्यस्तो खालको फरक। अरू केही छ? ल, छैन भने अहिले अगाडि जाऊँ है त। भकिने यो चेक गर्नुहोस् भन्छ। छलगुनुल खेल्छोक आनन्द फाङबब वा यु ए देह म मुतको थेदा बाल्छु इत्ता भन्छ। छलगुन रडहरूलाई खेल्छोक आनन्द फाङबब भनेको कस्न सकिने तरिका र यु कारण किन कस्नुपर्छ भन्ने बारेमा कुराकानी गर्न सकिन्छ भन्छ। नेपालीमा भन्न सकिन्छ। जस्तै के होला, छलगुनको चाहिँ खेल्छोक आनन्द फाङबब भनेको त्यो कस्ने तरिका के होला हुन्छ, के होला, खारो र छेरोबाट आएको दुईवटा छलगुनहरू जुन ठाउँमा भेट हुन्छ जसलाई चाहिँ के भनिन्छ, होइन खेचाजम, खेचाजममा चाहिँ खल्सोक सनले मजाले क्वाक छेस भन्छ नि हैन, क्वाक छेस भनेको मजाले टाइट गरेर बाँध्नुपर्छ भन्ने चाहिँ यसको फाङबब हो। अनि इयु चाहिँ के होला? कंक्रिट रुल थासल हाल्ते हाजुङल फादल सु इसुनिका के होला? क्वाक छोया आम्निदा भन्नु पर्यो, मजाले बलियो गरी कस्नुपर्छ भने त्यसको कारण चाहिँ त्यो हो भन्नु पर्यो। तल खपुसिन सल्ची फाङबाब ए देहे मुटको थेता बाल्छु इत्ता। अब फर्माको जडान गर्नु भन्छ, अगाडि भएकोमा पिन हाल्नुपर्छ अनि आम्ने सामने भएको माझो फोनन भन्छ नि, माझो बोदा भनेको आम्ने सामने भएका चिजहरूमा चाहिँ फुलेथाइले त्यसलाई कस्नुपर्छ भन्न सकिन्छ। अतन साङवाङ ए देहान कुनै अवस्थाको बारेमा छुचुकुल मारल्छु इत्ता भन्छ, भनेको अनुमानको भाषा प्रयोग गर्न सकिन्छ भन्छ। लौल कल्यो भन्नु पर्यो हुन्छ, लौल कल्यो भनेको यस्तो हुन्छ होला भन्ने ठाउँमा प्रयोग गर्न सकिन्छ। ल इल्कीमा के भन्छ होला? भ्याइन्छ अलिकति गरौँ हुन्छ। ल थाम घुरिमुल इल्को नेयुङ्वा विषय चाहिँ के होला? नेयुङ्गुन मुवासिमनिका भनेको रहेछ, विषय चाहिँ के हो भनेर सोधेको रहेछ। अब यस्तो क्वेसन चाहिँ यो अघिल्लो च्याप्टरमा पनि कता देखेको थियो, मेसिनको नाम र त्यसको काम फरक गरेर लेखिदिएको रहेछ। अब यो मेसिनको के नाम हो र त्यसको काम पनि मिल्ने गरी चाहिँ एन्सर छान्नुपर्ने देखिन्छ। खुल्साकी भन्छ। अब यो खुल्साकी हो त, खुल्साकी भनेको डोजर एक्साभेटर ह्याक्सो। अब ह्याक्सो काम के हुन्छ? टाङ्गुल फादा यो त मिलेको त हो, तर यो त होइन नि त है, त्यही भएर यसलाई रङ भन्नु पर्यो। अनि हुकुल काक्ता यो पनि हो, काम त गर्छ तर यो मेसिन होइन। कङ्क्रिट रुल मिक्स यो मिल्छ, यो पनि मिल्छ। अब योभन्दा पछाडि यहाँ मिल्ने कुराहरू चाहियो। कङ्क्रिट रुल के होला? थाजिदा भन्दा, थाजिदा भनेको त कडा बनाउनु, बलियो बनाउनु भनेको। कङ्क्रिटलाई बलियो बनाउने काम गर्छ त यसले, रोलरले गर्छ, हुन्छ, थिच्ने मेसिनले गर्छ, त्यही भएर यो पनि रङ हुँदो रहेछ। उन्मान आधा चाहिँ गर्छ, यसले कङ्क्रिटहरूलाई एक ठाउँबाट अर्को ठाउँमा सार्ने काम चाहिँ गर्छ। 4 नम्बर गर्नु पर्दो रहेछ। फिन्गान आएछ के भन्छ होला? इजे अहिले उलरुल सल्छी हेया हमनिदा, सल्छी आधा भनेको जडान गर्नु, फर्मा पनि हुनसक्छ, रड पनि हुनसक्छ। तल भन्दैछ यी छागब एन, यो काममा चाहिँ फुलेथाइ वा यो चिपिनुल फिरिहेयो, यो काममा चाहिँ पिन अथवा फ्लेट टाई चाहिँ चाहिन्छ भनेपछि यिनीहरूले के रड जोड्ने हो त? फर्मा जोड्दैछ नि त है। अब के भन्नुपर्छ होला? छलगुन रड, खनमुल भवन, सिमेन्ट टु सिमेन्ट, थपुचिन फर्मा भन्नु पर्यो। फर्मा चाहिँ एन्सर मिल्न पर्यो। 3 नम्बरमा भन्दैछ ओनोल कङ्क्रिट तिरुल, आज चाहिँ कङ्क्रिटलाई के भन्छ नामिम्निदा। अब कङ्क्रिटलाई दिन हो भने पनि कङ्क्रिट खन्याउने नै दिन हुन्छ। अब खन्याउने दिन गर्नु पर्यो। अनि कोत तुरुन्तै चाँडै खोङसा चाङे खोङख्रिथु मिक्सर थुरकी थोचक हल्क हल्कम निदा, चाँडै कार्यस्थलमा मिक्सर कि चाहिँ आइपुग्नेछ भन्छ। आज गर्ने काम के हो? हासल आनन्द गर्नु पर्यो। के होला? हेछे आनन्द, हेछे आधा भनेको त फुटाउने, बाहिर निकाल्ने हो, हुन्छ, बिगार्ने भनेको है त। हेछे आधा भनेको बनाउनुको बिगार्नु भन्छ। अर्को खम्सा आधा भनेको चेक जाँच गर्नु, छेगल आधा भनेको जोड्नु भन्नु पर्यो है त। हुन्छ, हेछे आधा भनेको के गर्नु? बनाएको चिजहरू बिगार्नु भनेको है त, हुन्छ, निकाल्नु भन्ने अर्थ। अर्को फिन्काने तुर खाल्ने आएछ। 4 नम्बरमा भन्दैछ छलगुनुल थुनथुन आधा, थुनथुन आधा भनेको बलियो गरी भनेको, टाइट गरी भनेको है त। थुनथुन आगे खोजाङ हामीयान स्थिर बनाएर राखियो भने कङ्क्रिट रुल फुवातो फुत्ताबाट आएको रहेछ। थासल आधाको ठाउँमा के लेखेको होला? फुत्ता, फुत्ता भनेको पनि खन्याउनु हो, फुवातो खन्याए पनि छलगुनी उम्जिगी आन्सुम निदा, छलगुन रडहरू चाहिँ हलचल हुँदैन, हुन्छ, हलचल भन्न मिल्छ यसलाई। उम्जिगिदा भनेको चल्नु त होइन, मुभ हुनु, हलचल हुँदैन। छलगुनुल खोजङ हाल्तेन, रडहरूलाई स्थिर बनाउने बेलामा चाहिँ खेलसोक सन वा खेलसोक हेन्दोल्लो छाल राम्रोसँग मुख्यया खोजाङ हाल्छु इसुम्निदा, त्यही मिल्छ होला नि त। हुन्छ, तारले र खेलसोक ह्यान्डलले राम्रोसँग बाँध्यो भने स्थिर राख्न सकिन्छ भन्छ, त्यो मिल्छ। अर्को खाराया खोजाङ हाल्छु इसुम्निदा भन्छ, खाल्दाले त अब तास्नु, अरू शब्द हुन्छ परिवर्तन गर्नु, धार लगाउनु भन्छ, त्यस्ताले हुँदैन। खुपोरिया बङ्ग्यायो भने भन्छ, अब बङ्ग्याउनु भनेको र मुक्ता गर्नुमा त धेरै फरक छ। तारलाई बङ्ग्याउनु मात्रै भन्यो भने त्यसले कस्नु भनेको होइन, त्यो भएन। अर्को थोरेनिदा भनेको त फानेदा हो, कोट्याएर निकाल्नु, केही चिजहरू निकाल्नु भन्छ, मिल्छ त यो। मुख्यया के होला बाँध्यो भने मात्र खोजाङ्गी छाल हाल्छु इसुम्निदा। थाउङ खुरुल इल्को नेयुङका खाचन गसुल खोरुसिप्सी भन्छ, खोर्याङ्गिना पुल अथवा थोरो बाटो, खुन खनमुरुल छिन्नन् ठुला भवनहरू निर्माण गर्ने, थेख्युमो ठुलो आकारका खोङसा हेङजाङ्गेसा ठुला आकारका निर्माण क्षेत्रमा चाहिँ 다양한 विभिन्न किसिमका 중장비 ठुला उपकरणहरू 사용됩니다 प्रयोग गरिन्छ। 건설 중장비는 निर्माणका ठुला उपकरणहरू चाहिँ 사용 목적에 따라 분류됩니다। के भन्छ हेर्नुहोस् त, के को आधारमा विभाजन गरिएको हुन्छ यिनीहरूलाई? प्रयोगको मोक्चक उद्देश्य अनुसार के का लागि प्रयोग गरिने त्यो अनुसार वर्गीकरण गरिएको हुन्छ। खुगे ठुलो चाहिँ थोमोक चाङबी ठुला चाहिँ सिभिल इन्जिनियरिङका उपकरणहरू, उनबान चाङबी सामान लिएर लैजान ल्याउने उपकरणहरू, खोजाङ चाङबी सतही उपकरणहरू सतहमा काम गर्ने उपकरणहरू नानुनन्दे विभाजन गरिएको हुन्छ। मुअतबोदा के हो यो भनेको? यी सबै कुराहरूलाई एकातिर छोडिदिएर सबैभन्दा मुख्य कुरा चाहिँ 안전하게 사용하는 것이 중요합니다। मुअतबोदा भनेर आयो भने चाहिँ त्यस्तो शब्द प्रयोग गर्छ। यो शब्द मलाई किन धेरै इन्ट्रेस्ट लाग्छ भने हाम्रो साहुले पनि 8 बजे काम सुरु गर्नु पर्यो भने 7:30 बजे गएर गुड मर्निङ भनेर उभिएर बस्नु पर्थ्यो। अनि साहुले आएर त्यो 15 जनालाई केचर केचर गर्ने, अब के के भन्थ्यो मलाई थाहा थिएन सुरुमा, त पछि थाहा पाइयो होइन। आज हाम्रो कम्पनीमा यस्तो यस्तो काम छ, आज दिनभरि गर्नुपर्ने कामहरू त्यो 3 दिन 4 दिनको जति कामहरूको लिस्ट तयार गर्थे। त ल यो चाहिँ आज काम सक्नुपर्छ, फलान फलान डिपार्टमेन्टमा यो यो गर्ने जाने, यो यो जाने, अनि लास्टमा के भन्छ भने मुवात बोदा आन्जन आगे इरुलासय हो भनेर जान्थ्यो क्या साहुले है त। यी सबै चिजहरूभन्दा सुरक्षित तरिकाले काम गर्नुहोस् भन्थ्यो। त्यो भएर यी सबै चिजहरूलाई छोडेर भन्छ। खुन ठुलो खोङसा हिन्जाङ एस थायाङहान छुङजाङ फिरुल सायङ हान्दा धेरै सजिलो भएन भनेको, त्यही भनेको होइन। ठुलो निर्माण स्थलमा चाहिँ विभिन्न किसिमका उपकरणहरू प्रयोग गरिन्छ, त्यही हो नि त है। अर्को खन्जल छुङजाङ फिनन खुगे, खुगे ठुलो रूपमा थु छोङ्न्युया दुई प्रकारमा चाहिँ फुल्य हम्मिदा हुन्छ। ठुलो रूपमा त एउटा यो, एउटा यो, अर्को चाहिँ यो तिनवटा त यहीँ दिएको छ नि त है। अनि पछाडि नै अझ प्यासेजमा चाहिँ थुङ आदि थायाङान विभिन्न किसिमको भनेर लेखेको थियो, त्यो भएपछि यहाँ दुई किसिमको मात्र भन्न पाइँदैन। खोङसा ख्यौमुए तारा निर्माणको आकार अनुसार खन्जर छुङजाङ फिनन फुल्यु हाल्छु सुम्निदा, फुल्यु आधा भनेको वर्गीकरण गर्ने के अनुसार? निर्माणको आकार अनुसार वर्गीकरण गर्ने हो त होइन, वर्गीकरण गर्ने के होला? सायोङ मोक्चकको अनुसार चाहिँ वर्गीकरण गर्ने हो भन्नु पर्यो। यो पनि रङ रहेछ। चारमा भन्दैछ खन्जल छुङजाङ फिनन खोजाङ अप्सी, खोजाङ अप्सी भनेको त्यसलाई नबिगारिकन सायङ आनन्द गर्सी प्रयोग गर्ने कुरा चाहिँ खाजाङ छुङ्ग्यो हामीलाई होइन। खाजाङ छुङ्ग्यो आधा भनेको चाहिँ के हो? आन्जन आगे सायङ आनन्द गस छुङ्ग्यो आधा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ भन्छ। ल आजलाई यति गरौँ ल, यो पछाडिको क्लास पनि छ, तपाईँहरूलाई ढिलो हुन्छ। एकचोटि सुनेर आउनु।